विशेष गरी वचन टिभीमा यहाँहरू सबैलाई जय मसीह। साथै आज एकदमै महत्त्वपूर्ण सामाजिक सञ्जालमा रहनुभएको एकदमै महत्त्वपूर्ण व्यक्ति हामीले जीवन मङ्गललाई भेट्टाएका छौँ र उहाँ एकदमै व्यस्त समय भए तापनि उहाँसँग रहेर एकदमै भलाकुसारी अर्थात् अन्तर्वार्ता गर्ने एउटा अवसर मिलेको छ। आज भने जीवन मङ्गलसँगको कुराकानी। यहाँलाई स्वागत छ हाम्रो वचन टिभीमा।
हस्, धन्यवाद।
अहिले कस्तो हुनुहुन्छ तपाईँ?
अहिले ठिकै नै छु भन्नु पऱ्यो पर्सनल्ली।
धेरै सामाजिक सञ्जालमा हाम्रो दर्शकले देखिराख्नुहुन्छ, तपाईँ विभिन्न ठाउँमा एकदमै सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर,
आउने दिनमा तपाईँको भावी जुन जति पनि नेपालको एउटा जवान युवाहरूले र नेपालीले तपाईँमाथि के आशा गर्छ?
अब ठ्याक्कै भन्नुपर्दाखेरि आशा मसँग के गर्ने भन्ने कुरा अब एउटा फरक पाटो हो। तर अहिले जुन हामीले अभियान गरिरहेका छौँ होइन, यो अभियानको मकसद भनेको समग्र नेपालको युवा, यहाँका चाहिँ विभिन्न धार्मिक समुदाय भयो होइन, जाति समुदाय भयो, अथवा चाहिँ विभिन्न लिङ्गको क्षेत्रको एउटा चाहिँ उत्पीडन उपेक्षित त्यो राज्यबाट चाहिँ पीडामा रहेका अथवा पिल्सिएकाहरूको एउटा आवाज बोकेर हामी हिँडिरहेका छौँ होइन। र उनीहरूको मुक्ति र न्याय अथवा समग्र एउटा उत्पीडितहरू उपेक्षितहरूको न्याय र मुक्तिको लागि होइन एउटा चाहिँ अगाडि बढिरहेको सन्दर्भ हो। अब यसमा यो फेरि मैले चाहिँ सबै मुक्ति दिन्छु भन्ने कुरा होइन, किनभने म त सर्वैसर्वा त होइन, त्यसो भएकोले मैले मुक्ति दिने कुरा होइन। तर मेरो आह्वान के रहन्छ त भन्दाखेरि हामी मिल्यौँ भने ती मुक्तिको लागि चाहिँ हामीले एउटा अन्तिम निष्कर्ष निकाल्न सकिन्छ भन्ने चाहिँ यो चाहिँ म विश्वास चाहिँ दिलाउन सक्छु।
कस प्रकारको मिल्यो भने, सबै मिल्यो भने कस प्रकारको एउटा मुक्ति पाइन्छ
मुक्ति कस्तो हो भन्दाखेरि एउटा
देशले, जनताले, अर्थात् कसले?
देशले पनि पाउनु पर्यो होइन, किनभने सबै चिजको सबै कुराबाट चाहिँ हामीले एउटा मुक्ति पाउनु पर्यो के। त्यो भनेको के हो भने जनताले मुक्ति न्याय पाउनु भनेकै देशले न्याय पाउनु हो के। जब जनताले त्यहाँका नागरिकले न्याय पाउन सकेन नि, उसले एउटा न्याय महसुस गर्न सक्यो भने त्यो के हुन्छ, देश जहिले पनि हार्छ। भन्नुको मतलब एउटा चाहिँ दिगो विकास हुनको लागि चाहिँ स्थायी शान्ति चाहिन्छ। स्थायी शान्ति हुनको लागि के चाहिन्छ भन्दाखेरि त्यो समाज मिल्नु पर्यो, त्यो समाज चाहिँ जुट्नु पर्यो। जब एक ढिका हुन्छ समाज तब त्यो चाहिँ के भन्छ स्थायी शान्ति हुन्छ। जब स्थायी शान्ति हुन्छ त्यसपछि दिगो विकासको अवधारणा चाहिँ अगाडि बढ्छ। त अहिलेसम्मको परिस्थिति के हो भन्नुहुन्छ भने अहिले चाहिँ के भयो, एक किसिमले भन्ने हो भने चौतर्फी रूपमा चाहिँ अन्याय छ, विभेद छ होइन, धार्मिक रूपमा विभेद छ, सांस्कृतिक रूपमा विभेद छ होइन, जातीय हिसाबले पनि विभेद छ, अनि चाहिँ वर्णको आधारमा पनि विभेद छ, अनि अनगिन्ती विभेद छ। हिमाल र पहाड बिचको विभेद छ, के अरे चाहिँ जस्तो हिमाल पहाड र तराई बिचको चाहिँ विभेद छ।
तराई
यी सबै पर्खालहरू निर्माण भएका छ नि त। यो सबै चिजहरू नभत्किएसम्म र त्यो चाहिँ समान हो होइन। एउटा चाहिँ भनौँ न एउटा चाहिँ बाटोमा चाहिँ खाल्डो पर्यो, खाल्डो परेपछि त्यहाँ के हुन्छ भने त्यो चाहिँ नराम्रो भयो क्या। भोलि अब तपाईँ हिँड्दै जाँदाखेरि त्यो खाल्डोमा पर्ने सम्भावना हुन्छ नि त होइन। त्यो खाल्डोमा परिसकेपछि त दुर्घटना हुन्छ होइन। भन्नुको मतलब जता पनि खाल्डो छ दुर्घटना हुने सम्भावनाहरू अनगिन्ती छन्, जसले गर्दाखेरि चाहिँ विकासमा बाधा पुगेको हुन्छ होइन। अब मान्छेको चाहिँ एउटा सार्वजनिक जीवन, उसलाई चाहिँ बाँच्ने एउटा उसको मौलिक अधिकारको कुरादेखि लिएर सारा कुराहरूमा चाहिँ उसलाई अवरोध छ भनेपछि त्यहाँ चाहिँ के छ त भन्दाखेरि त्योबाट चाहिँ उसले पार पाउनु पर्यो कि। जब त्यहाँबाट पार पायो तब देशले एउटा मुक्ति पाउने कुरा हो, देश विकसित हुने कुरा हो। अहिले चाहिँ के हो भने खिचडी पाकिरहेको जस्तो भइरहेछ कि, मिक्स, एकदम रिमिक्स भन्छ नि अहिलेको उसमा, अहिले त्यही भइरहेको छ देशको हालत।
मिक्स। अहिले जति पनि उच्च स्थानमा रहेर अगुवाई गरिरहेको सरकारलाई टक्क हेर्दा र हाम्रो देशलाई हेर्दा तपाईँ कस्तो देख्नुहुन्छ?
मैले आफ्नो पर्सपेक्टिभबाट चाहिँ मैले के देख्छु भन्दाखेरि अहिले देश आजसम्मको स्थितिलाई हेर्दाखेरि देशले अझै पनि एउटा सक्षम र एउटा सबल खालको चाहिँ नेतृत्व पाएको नपाएको मैले महसुस गरिरहेको हुन्छु।
अझै पनि
किन भन्नुहुन्छ भने एउटा नेतृत्वले होइन, किनभने अहिले चाहिँ कार्यकारिणी प्रधानमन्त्री होइन प्रचण्ड हुनुहुन्छ, उहाँ युद्ध सम्हालेर जुन प्रकारले जादुको छडी सरह चाहिँ उहाँले एउटा युद्ध लड्नुभयो होइन, दसौँ हजारले चाहिँ बलिदान दिएका छन्। त्यो हिसाबले जुन एउटा त्यो त्यतिखेरको एउटा जुन कहर थियो, त्यतिखेरको चाहिँ पीडा थियो, त्यतिखेरको चाहिँ एउटा चाहिँ भनौँ न ढाडस थियो होइन, त्यो समयमा मान्छेले चाहिँ एक किसिमको जुन त्रासदी थियो होइन, ती सबै कुरालाई चाहिँ हामीले अहिले फर्केर सम्झेर हेऱ्यौँ भने अहिले प्रचण्डको फेरि चाहिँ त्यो जुन उनले युद्ध लडे त्यो रफ्तारमा चाहिँ उनले देशलाई अगाडि बढाउन सकेका छैन क्या होइन। त्यो अहिले भनौँ न एउटा चाहिँ कर्मचारीले पत्याइरहेको छैन होइन, अथवा त्यो कर्मचारीलाई उसले चाहिँ चलायमान बनाउन सकिरहेको छैन भनेपछि ऊ फेलर भयो नि त होइन, ऊ फेलर भयो के, बुझ्नुभयो नि।
नेतृत्व गर्न सकिरहेको छैन,
ऊ जब फेलर भयो नि अब त्यो देश त त्यतिकै फेलर हुने भयो होइन।
फेलर हुन्छ।
आज आर्थिक रूपमा क्राइसिस छ, हजारौँ हजार चाहिँ युवाहरू चाहिँ दिनका दिन गएकै गइ छ। अहिले त हामीले हेर्ने हो भने अब दक्ष जनशक्ति पनि बाहिरै गइरहेको छ होइन, एउटा चाहिँ औसत जनशक्ति पनि बाहिरै गइरहेको छ। अब केही उसँग दक्षता नहुँदाखेरि पनि ऊ बाहिरी नै पर्ने अवस्था छ क्या, त्यस्तो पीडा छ। अब देश रेमिटेन्सले धानिरहेको छ होइन, एउटा चाहिँ जतातता व्यतिथि छ। अहिले हामी हेऱ्यो भने चाहिँ विद्यालयमा गयो भने त्यतै व्यतिथि छ होइन, स्वास्थ्य क्षेत्रमा चाहिँ अब हस्पिटलमा गयो त्यतै व्यतिथि छ है। अनि चाहिँ अब एजुकेसन नै चाहिँ क्वालिटी एजुकेसन छैन होइन, क्वालिटी हेल्थ छैन, जसले गर्दाखेरि एउटा साधारण सिटामोल खान नपाएर मान्छे मरिरहेको छ। यी समग्र यो साना साना अब विकासको ठुलो कुरा गरेर त हुँदैन नि त, दैनिक जीवनमा आइपर्ने कुराहरू अथवा जनताका साना साना कुराहरूलाई चाहिँ सल्भ गरेर लान सक्नु पऱ्यो नि त होइन। जब त्यसपछि त्यो कुराहरू आकाङ्क्षाहरू पुरा गर्दै गइसकेपछि अन्य नयाँ कुराहरू, राम्रा कुराहरू, राष्ट्रिय लेभलको अथवा ठुला ठुला विकास योजनाको कुराहरू होइन, एउटै योजना चाहिँ 15-20 वर्ष होइन, कम्तीमा पनि त्यसको एउटा म्यान्डेट अनुसारको काम गराउन सक्नु पऱ्यो क्या। अनि बल्ल के हुन्छ नि त्यो सक्षम हो, त्यो सबल हो भन्न सकियो। तर अहिलेसम्मको त्यो स्थिति देखिएको छैन, भद्रगोल स्थिति छ।
भनेपछि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पनि अहिले देशलाई नेतृत्व गरिराख्नुहुँदा, सरकारमा रहेर काम गरिराख्नुहुँदा पनि अझै पनि जुन उहाँले देशलाई यो गर्छु भनेर त्यत्रो लडाकुहरू, हजारौँ हजारौँ लडाकुले गरेको त्यो बलिदानलाई सदुपयोग गरिराख्नु भएको छैन तपाईँको भनाइअनुसार?
अनि अहिले वास्तवमा हेर्ने हो भने त धेरै कुराहरू छन् होइन, किनभने त्यो 10 वर्षसम्म चाहिँ युद्ध गरेर होइन, त्यतिखेर अङ्गभङ्ग छेदविच्छेद भएकोदेखि लिएर विविध कुराहरू छन् नि। अहिले पनि धेरै मान्छे पीडित छन्, धेरै मान्छे तितरबितर भएका छन् क्या। किनभने प्रचण्ड चाहिँ एकदम होइन, उनले चाहिँ कायापलट गर्ने खालको हुन्थ्यो भने त त्यो स्थिति आउँदैन थियो होइन, उसलाई छोडेर जाँदा। तर अहिले पछिल्लो समय केही उनको क्याबिनेटमा केही एकदमै औँलामा गर्न सकिने व्यक्तिहरू चाहिँ केही चाहिँ राम्रा पनि आएछन् होइन। त्यो हिसाबले त्यसरी नै एउटा सक्षम सबल मान्छेहरूलाई चाहिँ अगाडि बढायो भने त त्यो राम्रो कुरा हो। अब फेरि प्रधानमन्त्रीले मात्र छुमन्त्र गर्ने कुरा पनि होइन होइन, त समग्रमा उसको टिमवर्क छ होइन।
टिम।
त्यो कुराहरू पनि अब उसले एउटा सबल मान्छेले सबल खालको चाहिँ एउटा टिमवर्क बनाउनु पर्छ कि, एउटा चाहिँ विज्ञहरूलाई ल्याउनु पर्यो होइन। अहिले चाहिँ महावीर पुन एकातिर गरिराख्ने होइन, चाहिँ नि डाक्टर सन्दुक रुइधर जस्ता चाहिँ त्यस्ता चाहिँ एउटा प्रख्यात व्यक्तिहरू छन्। अब हरेक कुराहरू छन् नि, ती हरेक कुराको चाहिँ आइडियालाई चाहिँ युज गर्न सक्नु पर्यो क्या, जसको देशको नेतृत्व गर्ने त अनि पो बल्ल देश समृद्धितर्फ जान्छ। अब अहिले हामी हेऱ्यौँ भने चाहिँ के देखेँ भन्दाखेरि एउटा टेक्नोलोजीलाई बुझेको छैन होइन। प्रचण्डले टिकटक ब्यान गरे, अब ब्यान गरेर समस्याको समाधान हुन्छ त होइन?
त्यसमा के भन्नुहुन्छ तपाईँ? तपाईँको भनाइ के छ?
यो त अनावश्यक कुरा हो नि। टिकटक ब्यान गरेर के हुन्छ होइन?
तर गरिसक्यो नि।
होइन, गर्यो त्यो उनको कुरा हो। तर उनले के हो भन्दाखेरि म त एउटा चाहिँ के पनि भन्छु भने आजको टेक्नोलोजीको युगमा त्यसलाई नियमन गर्न सकिएला होइन, सकिँदैन। कानुनी दायरामा ल्याउन सकिएला। अब त्यसलाई ब्यान गरेर समस्याको समाधान हुँदैन, हुँदैन नि।
त्यसलाई केही एउटा प्रक्रियामा लानु नसकेको कारण पूर्ण रूपमा ब्यान गरेको भन्ने लाग्छ र कतिपय अधिकांश व्यक्तिले चाहिँ ब्यान गरेकै ठिक छ भन्ने कुराहरू छ।
हो होइन, ठिक र बेठिक यो मानेमा चाहिँ कुन मानेमा चाहिँ ठिक र बेठिक भन्ने कि, जस्तो अहिलेको चाहिँ प्रविधिको युग हो नि त, बुझ्नुभयो नि।
हो।
जसले भनौँ न अहिले चाहिँ जब हामीले विज्ञान प्रविधिलाई बुझ्दैनौँ, हो, टेक्नोलोजीलाई बुझ्दैनौँ, जब हामीले चाहिँ किनभने एउटा नेपाली समाज भन्नुको मतलब के हो त भन्दाखेरि यो एउटा टेक्नोलोजी पनि हो, आविष्कार नव के अरे चाहिँ अनुसन्धान नवप्रवर्धन पनि हो एउटा पार्ट, अर्को भनेको नेपाली संस्कृति पनि हो, अनि यहाँ अर्को पार्ट भनेको चाहिँ के हो, यहाँको समाज हो के, होइन। अनि यहाँको चाहिँ विभिन्न एउटा चाहिँ यो जुन बहुआयामिक एउटा चाहिँ हाम्रो नेपाली समाजको बनोट छ नि, हो त्यो बुझेर मात्र यो देश अगाडि बढ्छ के, बुझ्नुभयो नि। तर तपाईँले त्यो चिजलाई ब्यान गरेर, त्यो चिजलाई तपाईँले चाहिँ वर्जित गरेर तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँ चाहिँ चन्द्रमा पुग्नुपर्छ अथवा पुग्नु छ भने तपाईँले चाहिँ अब रकेट लन्च गर्न छोडिदिउँ, यसलाई चाहिँ ब्यान गरौँ, यसलाई व्यथिति ल्यायो भन्न त भएन नि त। त्यो एउटा हामीले चाहिँ अन्तरिक्षमा पुग्नु छ, तर त्यो चिज प्रविधिलाई चाहिँ यो नगरौँ, यसलाई चाहिँ यसमा हामीले चाहिँ कुनै प्रकारको इनोभेसन नै नगरौँ भन्ने किसिमको तर्क गरेर त हुँदैन नि त। किनभने आजको भनौँ न एउटा टिकटकले के गर्यो त, नेपाली समाजले बिगार्यो भन्ने आरोप छ। कहाँ बिगार्यो, के बिगार्यो? मान्छेले कतिपय होला ती नराम्रो चिजलाई के भन्छ निगरानी गर्ने हो नि। राज्यको त्यत्रो संयन्त्र छ, त्यो संयन्त्रले अथवा त्यो चाहिँ एउटा नीतिगत रूपमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ लान सकिने एउटा पार्ट छ। दोस्रो अर्को कुरा के भने टिकटकले त्यहाँ चाहिँ समाजलाई खतमै मात्र गर्यो त छैन नि त। टिकटकले एउटा चाहिँ कला भएका, सिप भएका मान्छेलाई त धेरै त्यहाँबाट चाहिँ प्रस्फुटन भएको पनि त देखायो नि त, होइन?
धेरै माथि माथि धेरै
धेरै मान्छेहरू स्थापित पनि भएका छन् नि त।
नव कलाकार चाहिँ जन्मिने अवसर
हो, त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, कुनै पनि चिजको आफ्नो आफ्नो ठाउँमा त्यसको उपयोगिता हुन्छ क्या, तर त्यो उपयोगितालाई कसरी बचाउने र त्यसको जुन त्यसले दिने जुन नकारात्मक पाटोलाई कसरी चाहिँ निराकरण गर्ने भन्ने कुरा त्यो चाहिँ एउटा राज्य संयन्त्रले गर्नु पर्यो, अनि हुने कुरा हो क्या। टिकटक मात्र होइन, फेसबुक भयो होइन, विभिन्न छ, यी सबै कुराहरूको एउटा चाहिँ सही तरिकाले गरियो भने त हुन्छ नि त। अझै राज्यले अब अर्काले बनाइदिएको पनि बिहान गर्दै बस्ने, आफू पनि केही नगर्ने, ल आफूले त केही गरेन, त्यो भएको चिजलाई पनि फेरि बिहान गर्ने भनेपछि त त्यो भनेको एउटा चाहिँ गलत प्रवृत्ति हो कि
गलत सोच भयो।
गलत सोच हो। त्यो टेक्नोलोजीलाई बुझेन, उसलाई चाहिँ प्रविधिलाई बुझेन, एउटा चाहिँ इनोभेसन के हो होइन। अब अहिले भनौँ न एउटा चाहिँ निजी तौरले चाहिँ चलाइराखेका छन् आविष्कार केन्द्र चाहिँ महावीर पुनले होइन। टेक्नोलोजी आज विश्व संसारमा हेर्नुहोस्, टेक्नोलोजीमा सबैभन्दा बेसी इनोभेसन टेक्नोलोजीमा होइन इन्भेस्ट गर्ने भनेको को हो त भन्दाखेरि इजरायल। जबकि इजरायलले उसको वार्षिक बजेटको चाहिँ 4-5% भन्दा माथि उसले चाहिँ खर्च गर्छ होइन। हाम्रो नेपालमा 0.5% पनि छैन। अनि हामी त अहिले चाहिँ सबै चिज के नै भगवान भरोसा
उपरवाले।
होइन, उपरवाले। अब मान्छे चाहिँ चन्द्रमा दिशा गरेर चाहिँ झरिराखेका छन्, अनि हामी चाहिँ उपरवाले भनेर चाहिँ बसिसकेपछि हाम्रो देश अगाडि बढ्दैन के। अगाडि बढ्नको लागि त टेक्नोलोजीलाई बुझ्नु पर्यो, इनोभेसन के हो होइन, एउटा रिसर्च अनुसन्धान के हो, त्यो अनुसन्धानको पाटोलाई अनि क्वालिटी एजुकेसन दिनु पर्यो, क्वालिटी हेल्थ स्वास्थ्य होइन, कम्तीमा चाहिँ मिनिमम कुराहरू त पुर्याउनु पर्यो, जो चाहिँ फन्डामेन्टल राइट्स हो क्या। हाम्रो चाहिँ एउटा नागरिकको एउटा फन्डामेन्टल राइट्स भनेको उसले निर्बाध रूपमा चाहिँ बोल्न पाउने, उसले चाहिँ घुम्न पाउने, हिँड्न पाउने स्वतन्त्र मात्र होइन, उसले पाउनुपर्ने न्यूनतम उसले शिक्षा पाउनु पर्यो, उसले चाहिँ स्वास्थ्य पाउनु पर्यो, उसको रोजगार पाउनु पर्यो, उसले चाहिँ आवास पाउनु पर्यो। अहिले मान्छे चाहिँ आवास पनि पाइरहेको छैन होइन। अब यो एउटा चाहिँ व्यथिति छ क्या अहिलेको परिस्थितिमा। यस्तो कुराहरूको निराकरण यो प्रचण्डको कुरा मात्र होइन, समग्रमा आजसम्म जति पनि सिंहदरबारमा चाहिँ फोटो झुन्ड्याएको छ नि प्रधानमन्त्रीको चाहिँ फोटो झुन्डिया छ नि, ती प्रधानमन्त्रीहरूले होइन, ल कुन चाहिँ प्रधानमन्त्रीले चाहिँ यस्तो राम्रो वाउ भन्ने काम गरेको छ त? प्रचण्ड आफै 3 चोटि भइसक्यो, अब यो चोटि पनि भएन भने त भोलि त्यसको पनि अब केही उपलब्धि छैन होइन।
हिसाब लिन्छ जनताले,
अब अहिले तपाईँले हेर्नु भने बालकृष्ण खान छुटिसक्यो होइन, अब अस्तिको योभन्दा अगाडिको सुनकाण्ड के भयो थाहा छैन, अहिले फेरि नयाँ सुनकाण्ड आइरहेछ होइन।
छुट्यो।
यी सबै चौतर्फी रूपमा चाहिँ यस्तो खालका चाहिँ व्यथितिहरू जन्मिनै रहेको छ होइन, आन्दोलनहरू भइरहेछन् एकातिर। अब जसले चाहिँ अधिकार मागिरहेको छ, जसले चाहिँ आफ्नो एउटा चाहिँ माटोको लागि चाहिँ आफ्नो अस्तित्व पहिचानको लागि उसले चाहिँ आवाज उठाइरहेछ, त्योलाई चाहिँ उसले सम्बोधन गर्न सकेकै छैन। अनि जता पनि व्यथिति, जता पनि चाहिँ अराजकता, जता पनि चाहिँ एक किसिमको चाहिँ अब समाजमा चाहिँ द्वन्द्व मात्र सिर्जना भइरहेको छ भने खोइ अब त्यसमा सन्तुष्ट भएर त्यो भएको हो त होइन नि त।
यो सन्तुष्ट जुन हजुरले भन्नुभएछ, तपाईँले भन्नुभयो जस्तै सन्तुष्ट हुनलाई कस्तो खालको नेतृत्व गर्ने चाहिन्छ होला?
होइन, मुख्य कुरा के हो भने समाजलाई चाहिँ समाजको चरित्र के हो त्यो बुझ्नु पर्यो होइन, र समाजलाई सम्बोधन गर्न सक्नु पर्यो क्या। उसको जस्तो राम्रो एउटा चाहिँ उसको डिमान्ड छ भने उसको डिमान्डलाई चाहिँ सम्बोधन गर्न सक्नु पर्यो। जस्तो हामीले हेर्छौँ नि, सिङ्गापुरको उदाहरण दिन्छौँ होइन, हामी चाहिँ चिनको उदाहरण दिन्छौँ, तर त्यो चिन बनाउने जुन महापुरुषहरू छ नि, जस्तो मलेसिया बनाउने, मलेसियामा चाहिँ कसरी डेभलप भयो त्यसको पृष्ठभूमि हामीले हेऱ्यौँ भने त्यहाँका नेतृत्वको उनीहरूको अनुभवलाई हामीले अनुसन्धान त्यहाँ चाहिँ खोजेर हेऱ्यौँ, त्यसलाई पढ्यौँ भने मात्र पनि काफी हुन्छ क्या। एउटा देशलाई चाहिँ एउटा स्थायी शान्ति, दिगो विकास र त्यहाँ नागरिकलाई चाहिँ एउटा एकदमै सुख सुविधा दिएर उसलाई चाहिँ एकदमै 100% होइन यो मेरो देश, मेरो चाहिँ यस देश भन्ने चाहिँ एउटा त्यो भावना जगाउन सक्नु चाहिँ ठुलो कुरा हो नि त। प्रधानमन्त्रीको फोटो झुन्डाउनु त ठुलो कुरो होइन, नेता बन्नु ठुलो कुरो होइन, होइन भाषण गर्नु ठुलो कुरो होइन, होइन काम चाहियो नि त।
देशमा काम गर्नु पर्यो।
त्यो अनुसारको चाहिँ एउटा उसले के चाहिरहेको छ त, जनताले के चाहिरहेको छ त्यो आउनु पर्यो क्या। जस्तो पोखरा इन्टरनेसनल एयरपोर्ट त बनाएको छ नि, तर त्यो कुनै त्यसको चाहिँ अहिले साँच्चै भन्ने हो भने देशले उल्टै ऋण तिर्नु परेको छ, तर त्यहाँबाट इन्कम भएको छ त छैन नि त। लुम्बिनी इन्टरनेसनल एयरपोर्ट आज बेकामै साबित भइरहेको छ होला भोलिको दिनमा, किनभने बनाइसकेपछि त्यसको नि प्रमोट गर्न सक्नु पर्यो, सरकार हो, ऊ त राज्यको निकाय हो होइन, तर त्यो कुराहरू गर्न सकिरहेको छैन। भनेपछि यो के हो त भन्दाखेरि एउटा सबल र सक्षम यो देशलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ सबैभन्दा चाहिने कुरा भनेको के हो भने जनताका आधारभूत आवश्यकतालाई पूर्ण एउटा चाहिँ पूर्ति गर्न सक्नु पर्यो, डेलिभरी गर्न सक्नु पर्यो क्या।
त्यो चाहिँ महत्त्वपूर्ण।
त्यो महत्त्वपूर्ण कुरा हो। र उनीहरूको जस्तो एउटा चाहिँ ली क्वान युको तपाईँ हामी सबैले पढ्दा पनि हुन्छ होइन, पढ्दा केही बिग्रिँदैन कि। ली क्वान युले third world to first world भन्ने एउटा उनले आफैले पुस्तक लेखेका छन् होइन। त्यो पुस्तक हामीले अब पढ्दाखेरि केही बिग्रिँदैन होइन, उनको अनुभव छ नि त त्यहाँ। जस्तो एउटा चाहिँ तेस्रो विश्वबाट पहिलो विश्व कसरी चाहिँ सिङ्गापुर भयो त होइन, त्यसको सारा त्यसको विस्तृत नालीबेली के त होइन, त्यहाँ भाषाको समस्या थियो, त्यहाँ जातिको समस्या थियो, जाति जाति बिच भिडन्त थियो होइन, भाषा भाषा बिचको चाहिँ समस्या थियो होइन, त्यहाँ चाहिँ द्वन्द्व हुन्थ्यो दिनैपछि। त्यस्तो एउटा सिङ्गापुरलाई होइन एउटा सबैभन्दा सुरक्षित होइन, विश्वकै एउटा सुरक्षित सहरमध्येमा दोस्रो नम्बरमा अहिले सिङ्गापुरको नाम आएको छ। अस्ति भर्खरै पनि त्यो आएको छ, सार्वजनिक भएको छ है। जबकि संसारभरिका मानिसहरू टुरिस्टहरू त्यहाँ जाने एउटा सुरक्षित गन्तव्य हो भनेर आइरहेको छ, तर सबैभन्दा थर्ड क्लासमा चाहिँ गन्तव्यमा चाहिँ हाम्रो नेपालहरू आउँछ, तर सिङ्गापुर किन त्यसरी आउँछ त भन्दाखेरि त्यसको पृष्ठभूमि हामी हेऱ्यौँ भने थाहा हुन्छ कि सिङ्गापुरमा भाषाको व्यवस्थापन कसरी गर्यो, त्यहाँका चाहिँ धर्मको व्यवस्थापन कसरी भयो, त्यहाँ चाहिँ एउटा जातिको व्यवस्थापन कसरी भयो होइन, एउटा सक्षम र असक्षम बिचको चाहिँ व्यवस्थापन कसरी भयो होइन, धनी र गरिब बिचको चाहिँ व्यवस्थापन कसरी, यी सारा कुराहरू छ क्या। तब न एउटा सिङ्गापुर बन्यो होइन।
आज तपाईँ हामी चाइनाकै कुरा गर्छौँ, चाइनामा माओ सेतुङले चाहिँ एउटा क्रान्ति ल्याए, तर विकासको एउटा समृद्धिको मूल फुटाउने भनेको त देङ सियाओपिङ हो। देङ सियाओपिङलाई चाहिँ हामीले मजाले चाहिँ अध्ययन स्टडी गऱ्यौँ भने देङ सियाओपिङले जुन चाइनालाई जुन मोडलमा चाहिँ उनले स्थापित गरिदिए नि, त्यसको पछाडिको टेक्निकल कुराहरू, त्यसभित्रका चाहिँ कुराहरू चाहिँ हामीले हेर्नुपर्छ क्या। त्यो शासकहरूले पढ्नु पऱ्यो नि त। शासकहरूले त त्यो कुराको अध्ययन गरेर विश्लेषण गरेर अनि आफूले के गर्ने त, त्यो फोटोकपी गर्नुपर्छ भने होइन, त्यहाँबाट लेसन लिनु पर्यो। तर अहिलेसम्म शासकहरूले के भने अब आफ्नो चिज चाहिँ जसरी पनि लाद्ने होइन, अरूले जेसुकै भन्नुहोस् मतलब छैन होइन। त्यो नीतिले के गर्छ त भन्दाखेरि विद्रोह जन्मिरहन्छ, अशान्ति भइरहन्छ होइन, अमन चयन हुँदैन। अनि यतातिर प्रशासनिक फाँटमा गयो भने व्यतिथि छ होइन, राज्यको चाहिँ अब हरेक निकाय जस्तो माथि नै जस्तो एउटा चाहिँ व्यवस्थापिका नै व्यथितिको एउटा चाहिँ चक्करमा छ होइन। अब यता चाहिँ जुडिसियलको कुरा गर्नुहुन्छ भने त्यो पनि व्यथितिकै चक्करमा छ होइन। अब यता तपाईँ हामीले चाहिँ हेऱ्यौँ भने जुन अब भनौँ न कार्यपालिका त्यो आफै व्यथितिकै चक्करमा छ। अनि जबकि यी तिनैवटा राज्यको तिनैवटा अङ्गहरू व्यथितिको चक्करमा छ। मिडिया एकातिर चाहिँ के छ त भन्दाखेरि ऊ व्यापार मात्र गरिरहन्छ, कसरी आफ्नो व्यापार चम्काउनेमा होइन, सही कुराको चाहिँ उसले सूचनै दिँदैन। जस्तो मिडियाहरू अहिलेको मेन स्ट्रिमका चाहिँ मिडियाहरू छन्, त्यो मेन स्ट्रिमका मिडियाहरू एकातिर चाहिँ के छन् त भन्दाखेरि आफै मनुवादी विचारधाराबाट प्रभावित छन्। अनि त्यो फेरि एउटा चाहिँ जो जो ठुला ठुला चाहिँ बिजनेसम्यानहरू छ त्यसको पछि कुद्ने हो ती मिडियाहरू चाहिँ हो।
तर हामीले चाहिँ जे छ सत्य र यथार्थ मिडियामा प्रस्तुत गरेका छौँ नि त।
यो हो होइन, तपाईँहरूले गर्नुभयो, तर मेन स्ट्रिमको मिडियामा कुरा गर्दैछु नि।
मानौँ न कति कति पर्सेन्ट चाहिँ त्यस्तो छ तपाईँको भनाइमा?
जस्तो तपाईँ हामीले आजको दिनमा साँच्चै भन्यो भने नि, यदि यो मेन स्ट्रिम अहिले त मेन स्ट्रिमभन्दा मान्छेले के हेर्छ त भन्दाखेरि युट्युब सामाजिक सञ्जाल हेरिरहेछ क्या, बुझ्नुभयो नि।
हो, एकदम एकदम एकदम।
तर तपाईँ अहिले पनि मेन स्ट्रिमको मिडियामा हेर्नुहोस्, त्यहाँ पुरै चाहिँ सिन्डिकेट छ उसको। त्यहाँ चाहिँ तपाईँले अहिले युट्युबमा हेर्नुभयो भने एउटा तपाईँले सामान्य अन्तर्वार्ता चाहिँ 50,000, 60,000, लाख, 2 लाख, 5 लाख, 10 लाख हेर्छ क्या। पपुलर मान्छेहरूको, सेलिब्रेटीहरूको हेर्नु हो भने धेरै जान्छ। तर तपाईँले चाहिँ मिडियामा हेर्नु हो भने मेन स्ट्रिमको जस्तो कान्तिपुर टेलिभिजन जस्ताहरू छन् होइन, अब नेपाल टेलिभिजन त्यो सरकारी टेलिभिजन हो। अब ती टेलिभिजनहरू ती एउटा चाहिँ मेन स्ट्रिमका ठुला ठुला चाहिँ मिडियाहरू छन्, मिडिया हाउसहरू खोलेर बसेका छन्, जो कि एउटा चाहिँ सीमित एउटा चाहिँ व्यक्तिको कब्जामा छ क्या होइन। अनि सीमित व्यक्तिहरूको सीमित चाहिँ नेताको स्वार्थपूर्ति गर्ने एउटा साधन मात्रै भइरहेछ क्या त्यो होइन। तर त्यो भनेको के हो भने सरकारी अथवा प्राइभेट होस् होइन, र मेन स्ट्रिम, मुख्यतया मेन स्ट्रिम ठुला मिडिया हाउस होइन, त्यो चाहिँ के छ भन्दाखेरि सत्य र न्यायको पक्षमा र जनताको जनजीविकाको आवाजलाई भन्दा पनि बेसी एउटा चाहिँ कसैको स्वार्थ सिद्ध गर्नको लागि उद्धत छन् भन्ने कुरा त्यो प्रष्ट हो होइन।
प्रश्न।
तर अब अहिले चाहिँ विभिन्न सामाजिक सञ्जाल युट्युब होइन, अब विभिन्न अनलाइनहरू सञ्चार माध्यमहरू छ, त्यो चाहिँ जुन माथिको तुलनामा चाहिँ धेरै अगाडि छ क्या। किनभने उनीहरू किन अगाडि भयो त भन्दाखेरि उनीहरू त एउटा चाहिँ भनौँ न एउटा सामान्य अनलाइन मिडिया गएर एउटा सामान्य मान्छेको चाहिँ उसले हालिरहेको हुन्छ क्या, तर त्यो माथिको मिडियाले त्यो गरिरहेको हुँदैन। भनेपछि सारा सारा चिज चाहिँ के छ, त्यो एउटा चाहिँ दुष्चक्रमा भ्रष्ट एउटा नीतिमा फसिरहेको छ क्या। जस्तो राज्यको तिनै अङ्ग एउटा चाहिँ भइहाल्यो, त्यो त भ्रष्ट नै भइहाल्यो।
कति के
यता चाहिँ मिडिया पनि एउटा चाहिँ त्यो अखडा त त्यही नै भएको छ नि त, अलिकति चलेका नाम चलेका मिडिया छ, अब के त उसले चाहिँ हेरेसमेन्ट गर्ने होइन।
त्यही पाटोमा दौडिरहेछ।
अहिले रवि लामिछाने चाहिँ अब के अरे चाहिँ नामै स्वतन्त्र भनेर चाहिँ शब्दलाई दुरुपयोग गरेर चाहिँ स्वतन्त्र पार्टी खोलेर हिँडेका छन् होइन। अब रवि लामिछानेले अब सिन्डिकेट गर्दै त्यतिखेरको समयमा यो माडेहरूको होइन, के अरे मारेहरूबाट चाहिँ पैसा लिएर अब कतिपय कुराहरू त्यो जस्तो कार्यक्रम अब बच्छ भनिसकेपछि त त्यहाँ त अब उनीहरूले त पैसावालले त ल कति चाहिन्छ भन्ने हो।
त्यसरी गरेर अथाह सम्पत्ति कमाएपछि अहिले पार्टी खोलेर चाहिँ अहिले सेयर प्लानिङ गरिरहेका छन् होइन। हो, यस्तो प्रवृत्तिहरू नेपालमा अनगिन्ती छन् क्या।
तपाईँको विचारमा, तपाईँको विचारले, उद्देश्यले र तपाईँहरू जुन मङ्गलमा एकदमै सक्रिय हुनुहुन्छ, थोरै सन्दर्भ मोडेँ मैले, ताकि मङ्गलको उद्देश्य के हो?
हजुर। मङ्गोलको यस्तो छ,
धेरैजनाले, धेरै दर्शकले चाहिँ यो बुझ्न चाहनुहुन्छ कि मङ्गल मङ्गल मङ्गल, अनि म पनि मङ्गल हुन चाहन्छु भन्ने पनि धेरै हुनुहुन्छ, तर बुझ्नै भएको छैन।
एकदम एकदम
उहाँहरूलाई स्पष्टसँग भन्नुपर्दा के हो?
एकदम यो एकदम सान्दर्भिक रूपमा तपाईँले प्रश्न उठान गर्नुभयो। स्पष्ट रूपमा भन्नुपर्दाखेरि एउटा मङ्गोल एमएनओ डिजिजी भनेको चाहिँ एउटा लोकतान्त्रिक एउटा चाहिँ विशेषता भएको र लोकतन्त्रलाई चाहिँ स्थापना त्यसको सुरुवाती जुन चरणदेखि, यो त पञ्चायतकालदेखिको कुरा हो, जो डाक्टर गोपाल गुरुङले चाहिँ एमएनओ स्थापना गरेदेखिको यो चाहिँ एउटा सन्दर्भलाई चाहिँ उठान गरिएको छ। हामी एउटा लोकतन्त्रवादी हो, अर्को चाहिँ हामी सङ्घीयतावादी हो। यो देशलाई चाहिँ विकास र समृद्धि एउटा सुशासन सम्पन्न देश बनाउने हो भने चाहिँ एउटा सङ्घीय मोडालिटीमा लानु पर्यो, देशलाई लोकतान्त्रिक तरिकाले चाहिँ अगाडि बढाउनु पर्यो, यो देश चाहिँ राजाको ठाउँमा चाहिँ राष्ट्रपति हुनु पर्यो भनेर त यो त पञ्चायतकालदेखिको कुरा हो नि त होइन। साथसाथै अर्को चाहिँ के हो भने महत्त्वपूर्ण कुरा धर्मनिरपेक्ष होइन, धर्म चाहिँ एउटा हाम्रो मुख्य हाम्रो चाहिँ एजेन्डाको रूपमा हामीले अहिलेसम्म पनि त्यो कुरालाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ होइन। जो कि नेपालमा लोकतन्त्रको स्थापनामा होइन, होला माओवादीले हामीले नै गऱ्यौँ भन्ला होइन, तर के हो भने त्यसको एउटा सूत्रधार चाहिँ एमएनओ र डाक्टर गोपाल गुरुङ नै हो। त्यस कारणले गर्दाखेरि हामी यसको एउटा पक्षपाती भइ नै हाल्यौँ। प्लस हामीले चाहिँ एउटा समग्रमा भन्नुपर्दाखेरि नेपालका मूलवासीहरू, नेपालका मूलवासी भन्नाले चाहिँ प्रचलित कानुनले, नेपालको संविधानले जुन परिभाषित गरेको छ, आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम छ नि त होइन, अथवा उपेक्षित, उत्पीडित, सबैको एउटा चाहिँ समग्र रूप भनेको मूलवासी हो कि होइन। जो कि मूलवासीहरू, मूलवासी भनेको चाहिँ जो कि उसले यो देशमा अरू जस्तो शासक वर्गहरू आउनुभन्दा अगाडि नै होइन, उनीहरू यो देशमा उनीहरूको संस्कृति थियो, उनीहरूको सभ्यता थियो, उनीहरूको शासन थियो, उनीहरूको शासन अभ्यास थियो, उनीहरूको व्यवस्था थियो, उनीहरूको माटो थियो, उनको संस्कार संस्कृति थियो, धर्म थियो, रीति थियो, थिति थियो, भाषा थियो होइन, समग्र थियो नि। हो, ती भनेको यो देशकै मूलवासी हुन्, बासिन्दा हुन्। साथसाथै उनीहरू जब शासकहरू आइसकेपछि शासकहरूले उनीहरूलाई डोमिनेसन गर्यो, उनीहरूलाई राज्यबाट एक किसिमले अपहरण शैलीले अथवा चाहिँ युद्धको बहानामा होइन, ती चाहिँ मूल बासिन्दाहरूलाई चाहिँ के गर्यो त भन्दा किनारा लाउँदै गयो। र उनीहरू जब उनीहरू शासन सत्तामा चाहिँ आइसकेपछि उनीहरूले चाहिँ ती मूल बासिन्दाहरूलाई चाहिँ के गर्यो, एकदमै विभेद गर्यो, धार्मिक विभेद गर्यो, सांस्कृतिक विभेद गर्यो, जातीय विभेद गर्यो, नस्ल विभेद गर्यो होइन। यी समग्र विभेद गरेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि आज शासकहरू बाहेकका यहाँ जुन उत्पीडित उपेक्षित बनाइएका मूल बासिन्दाहरू चाहिँ के छ, अन्यायमा छन्, विभेदमा छन्, उनीहरूको मानव अधिकार हनन भएको छ, उनीहरूको सांस्कृतिक अधिकार हनन भएको छ, उनीहरूको धार्मिक अधिकार हनन भएको छ र अल्पसङ्ख्यक धार्मिक समुदायहरू छ, ती अल्पसङ्ख्यक धार्मिक समुदायहरूमाथि पनि दिन दहाडै होइन अन्याय र अत्याचार भएको छ। हो, उनीहरूले चाहिँ के पाउनु पर्यो, मुक्ति पाउनु पर्यो भन्ने कुरा नै मूलभूत चाहिँ मान्यता हो होइन।
न्याय कि मुक्ति?
मुक्ति न्याय सबै पाउनु पर्यो, किनभने न्याय पाउनु भनेकै मुक्ति पाउनु हो, अथवा ऊ चाहिँ मुक्त हुनु हो के।
मुक्ति मुक्ति तपाईँले मुक्ति शब्द चाहिँ धेरै चलाउनु भएको छ अरू मिडियामा पनि मैले हेर्दा, तर मुक्ति चाहिँ मानिस मुक्ति हुनलाई धेरै गाह्रो हुन्छ नि, यो थाहा छ तपाईँलाई?
होइन, यस्तो हो, तपाईँ हामीले के बुझौँ भने
न्याय भनेको ठिकै होला, मुक्ति भनेको चाहिँ त्यो जब पाइसकेपछि कहिले पनि त्यो फेरि फर्केर नआउनु, तर अर्कोको शासन भइसकेपछि फेरि त्यो त फेरि फर्केर आउँछ नि त, आउँदैन?
होइन, यस्तो हो, अब त्यसलाई आफ्नो आफ्नो पर्सपेक्टिभबाट त्यसलाई परिभाषा गर्ने एउटा कुरा हो होइन।
परिभाषा
तर हामीले कल्पना गरेको भनेको त्यो कुरा नै हो, जो कि हामीले चाहिँ भोलिको दिनमा चाहिँ एउटा अन्याय होइन नआओस् अथवा फेरि कसैले पनि अन्याय भोग्न नपरोस् भन्ने नै हो नि त। त्यसले गर्दाखेरि एउटा चाहिँ न्यायपूर्ण एउटा चाहिँ अधिकारको लागि होइन, एउटा चाहिँ समग्रमा चाहिँ उसले सबै कुराबाट मुक्त पाउनु, मुक्ति हुनु पर्यो क्या, उसले मुक्त हुनु पर्यो होइन।
यो पाउँछ, जनताले पाउँछ, मङ्गलले दिन्छ,
त्यो त अब त्यो मङ्गोलले दिन्छ भन्ने कुरा होइन कि यो समग्रमा तपाईँ हामी एउटा मङ्गोल त आधार हो नि त, बुझ्नु भएन? मङ्गोल त माध्यम हो होइन। मङ्गोल भनेको तपाईँले फेरि चाहिँ सबै यो भाँडो यही हो भन्ने कुरा होइन, माध्यम हो। किनभने उसले पुलको काम गर्ने हो होइन। त पुलको काम के हो त भन्दाखेरि एउटा लिडरको काम के हुन्छ त भन्दाखेरि ऊ लिड गर्ने हो नि, ऊ चाहिँ अगाडि बसेर होइन फ्रन्ट लाइनबाट चाहिँ उसले के गर्नु पर्यो, यसरी गर्नुपर्छ भने उसले देखाउने हो क्या।
सहयोग गर्नु।
ऊ त माध्यम हो नि, ऊ त सर्वैसर्व त होइन। ऊ पनि फेरि चाहिँ समग्रमा ऊ एउटा चाहिँ विचारबाट डोरिएर जानु पर्यो होइन। यी त्यही एउटा चाहिँ नियमबद्ध तरिकाले जाने कुरा हुन्। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ समग्रमा भन्नुपर्दाखेरि मङ्गोलले चाहेको कुरा, एमएनओ डिजिजले चाहेको कुरा भनेको नेपालमा चाहिँ अहिलेको जुन लोकतन्त्र भनियो, धर्मनिरपेक्ष, धर्मनिरपेक्ष अझै रियलमा धर्मनिरपेक्ष भएन होइन।
हजुरको जुन मङ्गलमा
अहिले रियलमा चाहिँ सङ्घीयता आएकै छैन, अहिले रियलमा तपाईँको चाहिँ गणतन्त्र भएको आएकै छैन होइन।
छैन,
यो त अहिले के हो भने छलछाम मात्र भइरहेछ के होइन। यसको अझै बहुत सुदृढ गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। अर्को कुरा राज्यको हरेक संरचनामा होइन यहाँका मूल बासिन्दाहरूको, यहाँका उत्पीडितहरूको पनि उत्तिकै सहभागिता हुन जरुरी छ होइन। र राज्यले त्यो कुराको नजरअन्दाज गर्न मिल्दैन कुनै पनि बहानामा, उनले कुनै पनि बहाना गर्न पाउँदैन। तर अहिलेसम्म तपाईँ हामीले हेऱ्यौँ भने सबै संरचना हेऱ्यौँ भने त्यो संरचना के छ, अहिले चाहिँ कार्यपालिका कसको हातमा छ, न्यायपालिका कसको हातमा छ, चाहिँ व्यवस्थापिका कसको हातमा छ, सामान्य चाहिँ अब प्रशासनिक फाटमा गयो भने देशको चाहिँ 77वटा जिल्ला छन्, त्यो जिल्लाका सिडिओ चाहिँ मध्येमा चाहिँ कतिजना चाहिँ यहाँका उत्पीडित उपेक्षितबाट चाहिँ रिप्रेजेन्ट भएको छ। अनि यहाँको चाहिँ 7वटा प्रदेश छ, 7वटा प्रदेशमा चाहिँ कति त्यो चाहिँ एउटा समानुपातिक के अरे समावेशी भनिएको छ, त्यो समावेशी कति छ होइन। यी आधारहरू हामीले चाहिँ खोज्दै हाम्रा आफ्नो अधिकार, आफ्नो हिस्सेदारी होइन, हामी उत्पीडितहरूले पनि आफ्नो हिस्सेदारी लिनु पाउनुपर्छ र लिनु के अरे राज्यले दिने दायित्व हो, त्यो खोज्ने हाम्रो एउटा अभियान हो। साथसाथै हामीले के भने नागरिक अहिले कोही पनि विदेशी नपरोस् होइन, यही देशमा उसले रोजगार पाओस् होइन। रोजगार पाउनको लागि उद्योग कल कारखानादेखि लिएर चाहिँ एउटा उत्पादन क्षेत्रमा जोड दिनु पर्यो होइन। विदेशमा पलायन गर्ने मात्र नीति होइन, कम्तीमा एउटा चाहिँ कृषकले हेर्नुहोस्, एउटा कृषकले कृषि गर्छु भन्दाखेरि राज्यबाट के फ्यासिलिटी छ अहिले होइन, त्यो हामीलाई चाहियो। हाम्रो आम नेपाली नागरिकको माग हो नि। अनि उसलाई रोजगार चाहियो हो, अनि उसलाई शिक्षा क्वालिटी एजुकेसन चाहियो, उसलाई चाहिँ हेल्थ होइन, उसलाई चाहिँ एकदम एउटा चाहिँ क्वालिटी एउटा हेल्थ चाहियो होइन। यो मात्र नभएर उसले बासको व्यवस्था, बास घाँस बास कपासको व्यवस्था राज्यले मिलाउन सक्नु पर्यो। त्यो प्रबन्ध एउटा गरिबले पनि त्यो पाउनु पर्यो भन्ने नै एमएनओडिजीले उठाएको कुरा हो।
एउटा कुरा
र अर्को म यसैमा जोडेँ, अर्को कुरा मैले के जोडेँ भने आज संसारभरि जस्तो गोर्खा भर्तीका नाममा चाहिँ हाम्रा मूलवासीहरू चाहिँ विदेशिनु परेको छ होइन, भाडाको सिपाही बनाइएको छ, उनीहरूलाई चाहिँ भाडाको टट्टु जस्तो बनाइएको छ के होइन।
एउटा कुरा
काम सर्यो भाडो लैजा तेरो ठाडो भन्छ उसले त, राज्यले पनि उसलाई कुनै प्रकारको चाहिँ सम्बोधन छैन भनेपछि ऊ अन्यायमा छ। आज अमेरिकामा गएर बस्ने कसलाई चाहिँ रहर हो होइन, आज के अरे अस्ट्रेलियामा बस्नलाई चाहिँ कसको रहर हो, आज युरोपमा गएर बस्नलाई कसको रहर हो? बाध्यता हो नि। मान्छेले चाहिँ शिक्षा लिएको छ, उसले जिन्दगीभरिको आफ्नो बाबाआमाले कमाएर त्यहाँ लगानी गरेको छ, लास्टमा देशमा केही उपलब्धि छैन, त्यहाँबाट चाहिँ कुनै खालको बेनिफिट छैन भने उसले के गर्छ त भन्दाखेरि खोज्दै जाने त्यही हो होइन। त आज दोस्रो दर्जाको नागरिक बन्नुपर्छ, जबकि ऊ विदेशी छ नि। आज गोर्खाहरू दोस्रो दर्जाको नागरिक बनाइएको छ, अमेरिकामा बस्ने हरेक नेपालीहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिक बनाइन्छ, किनभने ऊ त नेपालको नागरिक नै हुँदैन एक त होइन। भनेपछि यहाँ चाहिँ जस्तो एउटा चाहिँ दुई देशीय होइन नागरिकताको प्रावधानहरू अब राज्यले त्यो अपनाएकै छैन होइन। अनि जबकि एउटा चाहिँ भनौँ न देशका चाहिँ त्यस्ता देशलाई अगाडि बढाउन सक्ने सक्षम मान्छेहरू बाहिर छ भने उनीहरूलाई कसरी चाहिँ राज्यमा उसलाई चाहिँ आफ्नो देशमा फर्काउने र उसको देशमा चाहिँ उसलाई कसरी गर्वको साथ अनुभूति गराउने र कसरी चाहिँ त्यो देशमा चाहिँ उसले त्यहाँको सिप, त्यहाँको चाहिँ सम्पत्ति यहाँ ल्याएर चाहिँ कसरी चाहिँ त्यहाँ देशलाई चाहिँ डेभलपमेन्ट गर्ने भन्नेतिर चाहिँ राज्यले सोच्नुपर्छ। हो, त्यो कुरा आज भएको छैन। त्यही भएर हामीले यो कुरा पनि आवाजहरू पनि उठाइरहेका छौँ के। र समग्रमा MNO DGG भनेको यो देशको एउटा चाहिँ उत्पीडितहरू, उपेक्षितहरू र अल्पसङ्ख्यक धार्मिक समुदाय अथवा चाहिँ यहाँ चाहिँ मुसलमान, क्रिस्चियन, हिन्दू होइन, अब एउटा जो असल एउटा चाहिँ धार्मिक मा विश्वास गर्छन्, आस्था गर्छन् भने ती समुदायहरूको संरक्षण र हित गर्नुपर्छ भन्ने र एउटा चाहिँ पवित्र एउटा चाहिँ धर्मनिरपेक्षवादी सङ्गठन हो भनेर चाहिँ म बुझ्नको लागि अनुरोध गर्छु।
त्यो भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकलाई
हजुर, एकदम एकदम एकदम।
चाहिँ। अब थोरै तपाईँहरू एउटा धर्म निरपेक्षतामा तपाईँहरू केन्द्रित हुनुहुन्छ या सबै जनतालाई चाहिँ एउटा मुक्ति दिन्छु, छुटकारा दिन्छु भन्नेमा तपाईँहरू समर्पित हुनुहुन्छ।
हजुर हजुर हजुर
अब धर्मको बारेमा थोरै जाउँ।
हजुर
तपाईँ क्रिस्चियन धर्म र तपाईँ आफै मुद्दम राई हुनुहुन्छ, राईबाट तपाईँ आफै राई भएर पनि आस्था चाहिँ तपाईँ बुद्धमा छ भन्ने अथवा बुद्धिस्ट हो मलाई मनपर्छ भन्नुभयो, त्यो आफ्नो आस्था आफैले ग्रहण गर्न पाइन्छ, स्वतन्त्रता हो।
हजुर हजुर अँ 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 अँ
तर पनि तपाईँ आफै राई भएर मुद्दुम भएर किन बुद्धिस्टलाई नै गर्नुभयो? अनि क्रिस्चियनलाई तपाईँहरू जुन हुनुहुन्छ तपाईँहरू मङ्गलहरू, क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
होइन,
एकचोटि हाम्रो जति पनि तमाम हाम्रो लाखौँ क्रिस्चियनिटीले हेर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर होइन, मुख्य कुरा म एउटा चाहिँ आफूलाई म मुन्दुम मान्ने अथवा मुन्दुम को चाहिँ एउटा मुन्दुमप्रति आस्था राख्ने मान्छे हो होइन। मुन्दुमको सार भनेको नै के हो भने आज जो बुद्धको एउटा चाहिँ दर्शनमा त्यो भेटिन्छ। जस्तो मुन्दुमले जे कुरा भन्छ नि त्यो कुराहरू नै आज बुद्धमा आएको हो होइन। एउटा कुरा तपाईँले चाहिँ के बुझ्नुहोस् भने बुद्धको चाहिँ पञ्चशील भन्ने हामीले सबैले सुनेको छौँ होइन, अष्टशील। किनभने हामीले मूललाई हामीले हेर्ने हो कि त्यसको मूल के हो त होइन, त्यसको मूलभूत विशेषता के छ, त्यो भित्रको चाहिँ एउटा मूल पक्ष चाहिँ के हो भन्ने कुरा हामीले खोज्ने हो। त्यो खोज्दाखेरि बुद्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ के हो भने उसको चाहिँ पञ्चशीलका कुरा भयो, जो कि आज संयुक्त राष्ट्रसङ्घले पनि त्यो पञ्चशीलको सिद्धान्तलाई मान्दछ। अर्को कुरा के हो भने अष्टशील भयो। यो मेजर कुरा हो के हो, त्यो कुरा चाहिँ मनपर्छ भन्ने कुरा हो मेरो होइन। र म त्यो प्रति चाहिँ मैले इन्ट्रेस्ट राखेको कुरा त्यो। अब क्रिस्चियनिटीप्रतिको सवालमा चाहिँ मेरो के हो भने मैले बुद्धको पनि मैले अध्ययन गरिरहेको छु र क्रिस्चियनिजमको पनि मैले अध्ययन गरिरहेको छु। त्यति मात्र नभएर मैले चाहिँ इस्लामको पनि मैले अध्ययन गरिरहेको छु। मैले कुरानलाई मैले त्यसको हेरेँ र कुरानको चाहिँ कुरान र बाइबलको जस्तो फर्स्ट पार्ट जस्तो ओल्ड टेस्टामेन्टलाई हामीले हेऱ्यौँ भने लगभग पुरा उस्तै हो होइन। न्यू टेस्टामेन्टदेखि जेसस क्राइस्ट देखिन्छन्। अब मैले समग्रमा हेर्दाखेरि बाइबलको सार के हो त भन्दाखेरि जस्तो बाइबलको सार भनेको नै के हो भने कसैलाई पनि अन्याय नगर्नु भन्ने कुरा हो। त्यो हरेक धर्मको एउटा सार हुन्छ कि त्यो सार के हो भने मान्ने त्यसको तौर तरिका फरक होला, त्यसले विश्वास गर्ने तौर तरिका फरक होला, तर सार भन्ने हुन्छ नि। त्यो सार चाहिँ मैले देखेको के हो भने प्रेमको कुरा आउँछ नि होइन। प्रेम बुद्धमा पनि आउँछ, क्रिस्चियनिजममा झन् प्रेमको असाध्यै धेरै व्याख्या छ होइन। अनि चाहिँ प्रेमको कुरा आयो होइन, अनि चाहिँ सम्मानको कुरा आयो होइन। र एउटा चाहिँ भनौँ न उसले सबैलाई चाहिँ होइन आफ्नो चाहिँ एउटा उसलाई चाहिँ प्यारो के अरे के भन्छ त्यसलाई प्रेम गर्नु भन्ने कुरा नै त्यसले चाहिँ सिकाउने कुरा हो क्या होइन। त्यही भएर मलाई के लाग्छ त भन्दाखेरि मलाई बाइबल असाध्यै मनपर्छ होइन। बाइबलका चाहिँ वचनहरू मलाई मनपर्छ। कतिपय कुराहरू होला, कतिलाई मन नपर्ने कुरा होला होइन। मैले त भनेको छु, मैले तपाईँको मिडियामा मात्र होइन, मैले धेरै ठाउँमा भनेको छु। मैले बाइबल अध्ययन गर्छु, म चाहिँ त्रिपिटक अध्ययन गर्छु, म अहिले पनि चाहिँ कुरान अध्ययन गरिरहेको छु। अब म आफै मुन्दुमको चाहिँ मुन्दुम मानेर आएको, पूजा गरेर आएकोले गर्दाखेरि कतिपय कुरा त त्यो जीवनसँगै जोडिएर आयो हाम्रो चाहिँ एउटा त्यो जीवन बाँच्ने शैलीमै त्यो जोडिएर आएको हुन्छ। त्यसो भएकोले त्यो त भइ नै हाल्यो। अझै त्यसमा अझै गहन रूपमा अझै त्यसलाई चाहिँ अहिले त्यो चेतनाले चाहिँ के गर्यो त भन्दाखेरि अझै गहन रूपमा भिजाएको छ, होइन? फरक त्यति हो। तर सबैको सार के हो भने यो एउटा चाहिँ ब्राह्मण्डमा, होइन, अन्याय नगर्नु, पाप नगर्नु, व्यभिचार नगर्नु, होइन, कसैलाई पनि चाहिँ नराम्रो नगर्नु, अमित्य वचन नबोल्नु, अनि कसैलाई पनि नढाँट्नु नछल्नु भन्ने कुरा त यी सबै धर्मको सार हो भनेर म बुझेको छु, होइन?
बाइबल कतिसम्म पढ्नुभयो?
मैले बाइबल लगभग लगभग मैले एकचोटि छिचोलिसकेको हो, होइन, छिचोलिसकेको मैले।
सिद्ध्याइसक्नुभयो? कति दिनमा, कति महिनामा, कति वर्षमा?
अब वर्ष त अब त्यो आफ्नो टाइम जति बेला मिल्छ त्यो अनुसार गर्ने हो, होइन? म स्टडी त म गरिरहन्छु, होइन? मसँग अहिले पनि अलरेडी म बाइबल हुन्छ, मसँग चाहिँ धर्मग्रन्थ, म कतै केही अलिकति बोल्नु पर्यो भने म त्यो अध्ययन पनि गर्छु, प्रायः जसो म अध्ययनहरू पनि गर्छु, होइन? किन भन्दाखेरि हामीले हरेक चिजलाई चाहिँ बुझ्नुपर्छ नि त, नबुझिकन त हामीले समाजलाई बुझ्न सकिँदैन कि। त्यही भएर म जहिले पनि त्यो कुराहरू हेर्छु र मैले धेरै ठाउँमा बोलेको छु, क्रिस्चियनिटीको पक्षमा मैले बोलेको छु। क्रिस्चियन समुदायहरूलाई नेपालगञ्जमा चाहिँ बाँकेमा चर्चलाई चाहिँ डोजर लगाएर भत्काए त्यो विषयमा मैले बोलेको छु, होइन? अब चाहिँ विभिन्न ठाउँमा जस्तो सुनसरी काण्डमा चाहिँ के अरे सुनसरीको धरानमा भएका घटनाहरूको विषयमा पनि हामीले बोलेका छौँ, होइन? किन बोल्यौँ त भन्दाखेरि म क्रिस्चियन भएर मैले बोलेको होइन नि, मैले त के भने सबैले न्याय पाउनुपर्छ भन्ने हिसाबले बोले हो के, बुझ्नुभयो नि? त्यसो भएकोले क्रिस्चियनिटीको नेपाली समाजमा एक किसिमको अब भनौँ न, नेपालमा चाहिँ जति बेला पृथ्वीनारायण शाहले चाहिँ देश निकाला गर्यो भनेको छ नि त, देश निकाला गर्नुको मतलब त्योभन्दा अगाडिदेखि नै क्रिस्चियनिटी थियो, होइन? क्रिस्चियन समुदायहरू थियो। जब ब्रिटिस इन्डिया अथवा यो इस्ट इन्डिया कम्पनी मार्फत चाहिँ ब्रिटिसहरू भित्रिए, त्यसपछि नेपालमा चाहिँ क्रिस्चियनिटी आएकै हो। उता इटालीबाट आएको देखिन्छ, होइन? त्यतिखेरको पादरीहरू आएको देखिन्छ। अनि चाहिँ काठमाडौँ सबैभन्दा केन्द्रबिन्दु काठमाडौँमै क्रिस्चियनिटीको विषयमा चाहिँ त्यतिखेर प्रवचन दिएको इतिहासमा घटनाहरू चाहिँ छन्, होइन? त्यो घटनाहरू सँगसँगै त्यतिखेर सबैभन्दा पहिलो चाहिँ के अरे नेपालमा क्रिस्चियनिटी भएको भनेको नेवारी समाजमा छ। अब नेवारी समाज कस्तो भइदियो भन्दाखेरि एउटा सेन्टर हो, सेन्टर पोइन्ट हो नि त। त्यसो भएकोले सबैभन्दा पहिला हिन्दू हुने पनि, होइन, नेपालको मूलवासीहरूमा सबैभन्दा पहिला चाहिँ वर्णाश्रमी व्यवस्था, मनुवादी व्यवस्था सिस्टम भित्रिएको पनि नेवारी समाजमा, क्रिस्चियनिटी भित्रिएको पनि नेवारी समाज। अब यो नेवारी समाज हेऱ्यो भने त्यस्तो विविधता छ के, होइन? र सेन्टर पोइन्ट काठमाडौँमा चाहिँ त्यो समयदेखि अब जति बेला नेवारी समाजहरूको बसोबास थियो, त्यो उनीहरूको शासन व्यवस्था थियो, त्यतिखेरदेखि क्रिस्चियनिटी छ भने क्रिस्चियनलाई चाहिँ विदेशी हो भन त ऊ होइन।
तपाईँलाई लाग्छ विदेशी हो?
यस्तो म तपाईँलाई के भन्छु भने कोट विदेशी लाउन मिल्ने, तपाईँले चाहिँ कोट विदेशी लाउन मिल्ने, जुत्ता विदेशी लाउन मिल्ने, अनि तपाईँले चाहिँ साराका सारा चाहिँ प्याज पनि विदेशबाट आयात गरेर खानुपर्ने, तपाईँले चाहिँ ढेँडो पनि विदेशबाट आयात गरेर खानुपर्ने, चामल पनि विदेशबाट आयात गरेर खानुपर्ने, होइन? लोकतन्त्र पनि विदेशबाट आयात गरेको होला त्यसो भए त, होइन? धर्मनिरपेक्ष भने नि विदेशबाट आयात गरेको होला, अनि सङ्घीयता भनेको नि विदेशबाट आयात गरेको होला, समाजवाद भनेको नि विदेशबाट आयात गरेको हो, माओवाद भनेको नि विदेशबाट चाइनाबाट आएको हो, होइन? अब त्यसो भए त तपाईँले स्वदेशीकै मात्र कुरा गर्नु हो भने तपाईँ कुवाकै भ्यागुता हो के? अब कुवाको भ्यागुता, कुवाको त भ्यागुता जहिले पनि ट्वार ट्वार गर्छ, होइन?
कुवाकै
तर राम्रा चिज हामीले लिने नि त, होइन? त अर्को कुरा म तपाईँलाई के भन्छु भने त्यसरी विदेशी र स्वदेशी हामीले छुट्याउने हो भने त अहिले वर्तमानमा हामीले चाहिँ हिन्दू भनिरहेको छ नि, यो खास वैदिक हो, यो हिन्दू पनि होइन, यो सनातन पनि नभएर चाहिँ यो वैदिक हो। वैदिक भनेको वेद, जुन चाहिँ वेदकालीन अवस्था हो त्यो वेद मान्नेहरू चाहिँ अथवा वैदिक भए, वैदिकहरू चाहिँ साँच्चै वैदिकहरू आएको भने नेपालको कति वर्ष भयो त ल? त्यसो भए त्यसो भएको कारणले गर्दाखेरि अब त्यो पनि त त्यसो भए त वैदिकहरू आएको पनि त धेरै वर्ष भएको छैन नि, होइन? त्यो आधारमा हेर्ने हो भने यहाँ चाहिँ स्वदेशीकै कुरा गर्नुहुन्छ भने जो हामीले हाम्रो पूर्वका चाहिँ हाम्रो पूर्वजहरूले जे चिज आफ्नो जीवनमा मानिल्याए नि आफ्नो जीवनमा जुन कुरालाई उपयोग गरे नि, जुन कुरा चाहिँ उनीहरूले एनालाइसिस गरे, जस्तो यो भनौँ न हाम्रो चाहिँ के भन्छ, चराले खाएको अन्न चाहिँ हामीले मान्छेले खान मिल्ने रहेछ भनेर उनीहरूले अनुसन्धान गर्दै, जनावरले खाएको चाहिँ भनौँ न चाहिँ सागहरू पनि मान्छेले खान मिल्छ, यी यसरी चाहिँ ल्याए नि, जो कुरा उनीहरूले त्यतिखेर एक्सपेरिमेन्ट गरेर ल्याए त्यो चिजहरू भनेको नै आजको आज साकेला उधौली उभौली भन्छौँ होइन, धान नाच भन्छौँ, विभिन्न चाहिँ कौडा नाच भन्छौँ होइन, यो चाहिँ सालैज्यू भन्छौँ। यी चिज भनेको के हो भन्नुहुन्छ भने त्यो जीवनसँग जोडिएर आएका चिज हो क्या। त्यो बाहेक कोही कुनै पनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने कुनै पनि नेपालको एउटा चाहिँ भनौँ न यहीँको एउटा विचार होइन नि त्यो, ती सबै आयातित विचार नै थिए नि त। तर हामीले एउटा त्यसरी नहेरेर समग्रमा चाहिँ एउटा राम्रो चिजलाई लिएर हेर्ने हो भने चाहिँ विचार भनेको हेर्नुहोस्, राम्रो चिजलाई त्यो स्वदेशी र विदेशी भन्ने हुँदैन क्या विचार, बुझ्नुभयो नि। त्यो विचार तपाईँ आइडिया, अमेरिकाको आइडियाले चाहिँ चाइनालाई विकास गर्छ भने किन चाहिँ त्यो अमेरिकाको आइडिया भनेर बस्ने र? सिङ्गापुरको विकास चाहिँ विचारले नेपाललाई चाहिँ डेभलप गर्छ भने यो त सिङ्गापुरको विचार हो, छ्या यसलाई त यो त विचार त ठिक छैन भन्नु त मिलेन नि त।
यो फेरि विचार र यो आस्था अलिक डिफरेन्ट होइन,
होइन, यस्तो हो नि त, विचारसँग आस्था पनि जोडिएको हुन्छ क्या त।
त्यो त जोडिन्छ।
किनभने तपाईँले चाहिँ जब तपाईँको विचारमा परिवर्तन आउँछ नि, तपाईँको आस्था, जस्तो कुनै समयमा तपाईँ चाहिँ कुनै एउटा नेपालकै कुनै त्यस्तै रैथाने एउटा चाहिँ मूल्य मान्यतामा तपाईँ हुनुहुन्थ्यो होला, अथवा त्यो चाहिँ कुनै अब पुर्खाहरूले चाहिँ मानिल्याएको परम्परालाई तपाईँले धानिराख्नु भएको थियो होला। जब तपाईँको विचार बदलियो नि, तपाईँको विचार बदलिने बित्तिकै तपाईँ त आस्था पनि परिवर्तन भयो क्या। किनभने तपाईँले चाहिँ कुनै पनि कुरालाई चाहिँ तपाईँले ग्रहण गर्नुभन्दा अगाडि तपाईँले विचारले यो सही हो भन्ने लागेपछि त तपाईँ ग्रहण गर्नुहुन्छ क्या, हो त्यो हो क्या। त्यसले गर्दाखेरि यी सबै एउटा चाहिँ जोडिएर आएको हुन्छन्, एकले अर्कामा चाहिँ जोडिएर आएको हुनाले यी सबै चिज के भने आस्था विचार भनेको के हो भने चाहिँ यो फरक होइनन् भन्छु म चाहिँ।
यो हिन्दू धर्म छ नि, यो सनातन धर्म हो भन्ने तपाईँ मान्नुहुन्छ
हजुर, होइन, यो होइन सनातन होइन, यो सनातन भनेको त बुद्धमा हुन्छ। यस धम्मो सनन्तनो, बुद्धले के भन्नुहुन्छ, यस धम्मो सनन्तनो भनेको त्यो चाहिँ कुन मानेमा प्रसङ्ग भन्नु भन्दा बुद्ध म स्वयं ईश्वर होइन र म कुनै म चाहिँ जस्तो मेरै सबै चिज चाहिँ ठिक हो म भन्दिनँ होइन, र यो कुरा मान बुद्धले भनेको छ नि त।
भनेर बुद्धले भनेको छ।
र अर्को होइन होइन, यस्तो पख्नु न, तपाईँले त्यो फरक पाटो हो कि।
अनि तपाईँ फेरि उहाँ बुद्धमाथि आस्था गर्नु।
अनि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि म बुद्धलाई चाहिँ जस्तो बुद्धले चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ जस्टिफाई गर्नको लागि चाहिँ उहाँले के भन्नुभयो, तपाईँ नै हाम्रो सबै हो भन्यो नि त होइन, उसको अनुयायीहरूले। उहाँले चाहिँ के भन्नुभयो भने म सबै होइन, होइन, यो बुद्ध भनेको कुनै धर्म होइन, यो धम्म हो। धम्म भनेको विचार हो। विचार भनेको योभन्दा अगाडिको पुस्ताले पनि यो बुद्धलाई मान्थे होइन, र यो चिजलाई नै मैले ल्याएको मात्र हो, म सबै चिज म सबै कुराको सर्वसम्पन्न होइन भन्नको खातिर चाहिँ यस धम्म सनन्तनो भन्नुको अर्थ मभन्दा अगाडि पनि बुद्ध थियो, बुद्ध विचार थियो भन्नुको खातिर त्यो प्रयोग भएको थियो। त्यही कुरा नै के हो भने पछि यो जुन शास्त्रहरू महाभारत होइन चाहिँ गीताहरू, भागवत गीताहरू होइन, महाभारतहरू, चाणक्यहरू चाहिँ निर्माण हुने सन्दर्भमा यी चिजहरू चाहिँ त्यहाँ ल्याइएको कुरा हो क्या। त्यो चाहिँ कमन भन्छ नि, त्यो कमन एउटा चाहिँ भाषा हो। त्यसो भएकोले खासमा वैदिक भन्छ, वैदिक भनेको चाहिँ वेद, त्यो वेदकालीन, जस्तो वेदकालीन पनि कति वर्ष अगाडिको भन्दाखेरि 1450 इपूदेखि होइन यताको कुरा हो क्या त्यो। जस्तो BC 1450देखिको यताको कुरा हो त्यो, त्यो वेदको कुरा।
तपाईँ यो सबै वेदको आउँछ होइन,
अब अर्को कुरा चाहिँ तपाईँले के भने त्योभन्दा यताको हो होइन, त्यो जसलाई चाहिँ वैदिक भन्छ। त्यसपछिको चाहिँ हिन्दू भन्छ नि, हिन्दू भनेको त्यो पहिला कुनै पनि तपाईँले हिन्दू शास्त्रमा के अरे चाहिँ अहिले वैदिक शास्त्रमा तपाईँले हेर्नुभयो भने कहीँ पनि तपाईँले यो चाहिँ हिन्दू भन्ने शब्द भेट्नुहुन्न, बुझ्नु नि, हिन्दू भन्ने शब्द भेट्नुहुन्न।
हिन्दू धर्म धर्म पनि भन्ने भयो।
हिन्दू कसले लगाइएको भन्दाखेरि यो चाहिँ अरबी इतिहासकार अल रुबिनी भन्ने चाहिँ जब भारतमा उनी चाहिँ भ्रमण गर्न आएका थिए त्यो समयमा चाहिँ उनले के गरे, यो चाहिँ 1000 होइन 1000 एडीको देखि यताको कुरा हो फेरि यो, हैन, 1000 एडी भन्दा यताको कुरा हो। जब अल-रुबिनी चाहिँ अरबबाट उनी चाहिँ भिजिट गर्न आएका थिए त्यो समयमा, हैन, उनले चाहिँ त्यो प्रयोगमा ल्याएका कुरा हो, हैन। यहाँ त हिन्दू भने, हिन्दू भनेको चाहिँ फेरि फारसी भाषामा चाहिँ त्यो अथवा त्यो यो बेन्दिदात भन्ने शब्दमा त के भनेको छ भने एस्न भन्नेमा चाहिँ बेन्दिदा यो पार्सीहरूको धर्मग्रन्थ हो, हैन। त्यसमा चाहिँ यो देव धर्म मान्ने भन्छ क्या, देव धर्म मान्ने अथवा जो वेद धर्म मान्ने, देव धर्म मान्ने भनेको, त्यो मान्नेवाला चाहिँ के हुन्छ, त्यो चोर, काले, काफिर, जादुगर भनेर भनेको छ, अविश्वासी भनेको छ के हो। त्यो आधारमा चाहिँ त्यसरी युज भएको, हैन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि हियाएर हिन्दू भनेको। र हिन्दू शब्द तपाईँ हेर्नुभयो भने 1875 मे 10 तारिकको दिन भारतको दयानन्द सरस्वतीले बहिष्कारै गरेका छन्, हामी हिन्दू होइन, हैन। किन भन्दाखेरि हिन्दूको अर्थ नै के अरे चोर, फटा, काले, काफिर, टुनामुना, जादुगर भन्छ क्या, अविश्वासी भनेर हो। त्यो भएकोले गर्दाखेरि दयानन्द सरस्वतीले चाहिँ के गरेका थिए त्यतिखेर हिन्दू होइन, हामी आर्य हो, आर्य समाजी भनेर चाहिँ आर्य समाजको स्थापना गरेका थिए। त्यो कुरा नेपालमा पनि आएको थियो, नेपालमा पनि आर्य समाजको स्थापना गरेको पाइन्छ हो। यसरी चाहिँ के हो भने नेपालमा चाहिँ यो चाहिँ पछि गएर यो हिन्दू भनेको त पछि आएको कुरा हो नि।
त्यही त हिन्दू तपाईँलाई सबै त्यो कति साल कति उमा आएको होइन, ईसापूर्वदेखि लिएर सबै तपाईँलाई यादगार छ।
हजुर,
त्यसकारण म तपाईँ अनुभवी भएको कारण सोध्न चाहन्छु, हिन्दू चाहिँ नेपालमा कति समयमा भित्रिएको त्यो?
तपाईँले अब यसरी बुझ्नु पर्यो, हिन्दू भनेको ठ्याक्कै अहिलेको रूपमा आएको होइन। हामीले के बुझ्नु जरुरी छ भने आज जुन हिन्दू भनिरहेका छौँ त्यो हिन्दू भनेको चाहिँ वेद होइन, जस्तो अहिले चाहिँ वैदिक भन्छ क्या, जो वैदिक हो होइन, आज उसले चाहिँ वैदिक पनि भन्दैन, उसले के भन्छ त भन्दाखेरि हामी सनातनी हो। उसले हिन्दू पनि भन्न छोडिसक्यो, उसले सनातनी भन्न थाल्यो। किनभने उसलाई अब हिन्दू भन्न पनि अलिकति के हुन थाल्यो, अलिकति बुझ्नेलाई त यो त राम्रो होइन रहेछ भनेर उसले आफैले त्यो महसुस गरिसकेपछि हिन्दू पनि भन्न छाडे। अहिले भाषा चेन्ज गरेर वैदिक भन्न थाले, के अरे चाहिँ सनातनी भन्न थाल्यो है।
सनातन।
नेपालमा कस्तो प्रकारले चाहिँ हिन्दू आयो त भन्दा के अरे हिन्दूको यो जुन वैदिक होइन, यो सनातन होइन, वैदिक के सनातन भनेको बुद्धबाट ल्याइएको शब्द, त्यो चोरी भएको शब्द मात्र हो, अथवा त्यहाँबाट ल्याएर सापट ल्याएको शब्द जस्तो मात्र हो, त यथार्थमा वैदिक हो।
सनातन हो।
जस्तो नेपालमा चाहिँ जुन आजको रूपमा आजको दिनमा हिन्दू भनेर जुन आयो नि, यो भनेको करिब करिब होइन, करिब करिब तत्कालीन समयमा जब यहाँ चाहिँ किराँत राज्य थियो, किराँत शासन थियो भन्ने भनाइ छ नि त। ल किराँत शासनको हामीले चाहिँ 32 पुस्ताले शासन गरेको भनिन्छ। त्यो 32 पुस्ता शासन गर्दाखेरि के थियो भन्दाखेरि त्यतिखेर हिन्दू थिएन, बुझ्नुभयो नि, हिन्दू थिएन, अहिलेको वैदिक भन्ने थिएन, अहिलेको चाहिँ सनातन भन्ने थिएन क्या। अब त्यो कहाँबाट आयो त भन्दाखेरि वैशालीबाट आएका लिच्छवीहरूले होइन, जब काठमाडौँ आक्रमण गरेर अथवा त्यो किराँत भन्नेहरू, किराँत एलम्बरका सन्तानहरूलाई चाहिँ जब लखेटिसकेपछि अथवा त्यहाँबाट चाहिँ उनीहरूलाई षड्यन्त्रबद्ध तरिकाले हराइदिइसकेपछि के भयो त भन्दाखेरि लिच्छवीहरू शासन सत्तामा आए। जब सत्तामा आए त्यतिखेर के थियो, उनीहरू त वैशाली उता भारतबाट आएको, वर्तमान अहिले वर्तमान भारत पर्यो नि त, वर्तमान भारतबाट आए त वर्तमान नेपालको काठमाडौँ उपत्यकामा आए, उनीहरूले शासन स्थापना गरे। स्थापना गरेपछि उनीहरूले त्यो शासन चाहिँ कस्तो आधारमा स्थापना गर्न थाले त भन्दाखेरि त्यहाँको रहनसहन, चालचलन, त्यहाँको धार्मिक होइन सांस्कृतिक त्यो पक्षहरू, त्यो फ्युजनलाई चाहिँ लिएर यहाँ उनीहरूले बनाउन थाले। त्यो भनेको चाहिँ 4 वर्ण 18 जात भनेर भन्यो, बुझ्नुभयो नि। अनि त्यो 4 वर्ण 18 जात चाहिँ को हो त भन्दाखेरि त्यतिखेर स्पष्ट थिएन है, स्पष्ट थिएन। त्यो एउटा शासन सत्ताको वरिपरि बस्नेमा मात्र थियो सीमित, त्यो ग्रामीण इलाकामा पुगेको थिएन, त्यो कुनै पनि अर्को सहरमा दोस्रो सहरमा पुगेको थिएन, त्यो अर्को जिल्लामा पुगेको थिएन, त्यो अर्को पालिकामा पुगेको थिएन के, बुझ्नुभयो नि। एउटा भूगोलबाट अर्को भूगोलमा पुगेकै थिएन। जस्तो यहाँबाट चाहिँ परतिर गयो भने तामाकोशी सुनकोशी भयो नि त होइन, त्यहाँबाट उतातिर गयो भने अरुण तमोर भन्छ नि, त्यो त्यसरी त्यो नदीहरू पार गर्दै, त्यो डाँडाहरू पार गर्दै, त्यो खोजहरू पार गर्दै गएको भनेको त धेरै पछिको कुरा हो। त्यसपछि अब लिच्छवीहरू गए अनि त्यहाँबाट त्यो फाटाफुट्टा फाटफुटे शासकहरू त्यहाँ देखा पर्छन्। त्यसपछिको के हो, मल्ल शासकहरूको यहाँ चाहिँ उदय भएको देखिन्छ। मल्ल शासनकालमा जयस्थिति मल्लले चाहिँ मानव न्यायशास्त्र भनेर एउटा उनले चाहिँ बनाए हैन, कानुन बनाए। त्यो कानुनले के भन्छ भन्दा त्यतिखेर भारतकै उज्जैनी समथिङबाट त्यतिखेर 5जना ब्राह्मण झा के अरे उपाध्याय भट्ट झाहरूलाई चाहिँ बाहुनहरूलाई चाहिँ बोलाएर उनले के गर्छ त भन्दाखेरि चार वर्ण त्यो 18 जातलाई चाहिँ अझै अब आफ्नो पुरै सिङ्गो त्यो नेवारी समाजमा लागू गरिदिन्छन् के। त्यसपछि एउटा समुदायमा छिर्यो। त्यतिखेर शासकमा मात्र लिच्छवीहरूमा सीमित थियो, तर पछि मल्ल शासन आउँदाखेरि त्यो एउटा समुदायमै छिर्यो, भन्नुको नेवारी समुदायमा छिर्यो, समाजमा कम्युनिटीमा छिर्यो हैन। त्यसपछि उनले के गरिदियो, पानी चल्ने पानी नचल्ने हैन, सनै फुक्दैदेखि लिएर जनै लाउनेसम्मको भनेर चाहिँ त्यहाँ व्यवस्था गरिसकेपछि त्यो एउटा नेवारी समाजमा त्यसरी बलियो पकड भयो हैन। त एकैचोटि छिरेको होइन। अनि पछि जब पृथ्वीनारायण शाहको पाला आयो, असली हिन्दुस्तान यही हो भनेर उनले घोषणा गरे हैन। त्योभन्दा अगाडि चाहिँ दर्बे शाह, राम शाहहरू छ नि त, हो त्यो राम शाहको पालामा पनि केही मतवाली बनाउने अभियानहरू चलाए कानुनी रूपमा हैन। त्यसपछि पृथ्वीनारायण शाहले असली हिन्दुस्तान घोषणा गरे हैन, किनभने असली हिन्दुस्तानको मिसन चाहिँ पुरा भएको सन्दर्भमा चाहिँ उनले असली हिन्दुस्तान नेपाल हो भनेर बनाए, जो कि उनको नाम दियो हैन। जबकि त्यो गोर्खामा गाभेको थियो। गोर्खा अभियानको एउटा चाहिँ रूप चाहिँ नेपाल एकीकरण भनेर चाहिँ उनीहरूले दिन थालिसकेपछि जब पृथ्वीनारायण शाह यो उपत्यकालाई चाहिँ आफ्नो क्याप्चरमा गोर्खा साम्राज्यमा मिश्रित गरिसकेपछि पूर्वतिर अगाडि बढे नि, जहाँ जहाँ उनी पुगे त्यहाँ त्यहाँ चाहिँ त्यो जात व्यवस्था, त्यो चाहिँ वैदिक सनातनी भनेर उनीहरूले भन्छन्, वैदिक व्यवस्थालाई चाहिँ त्यहाँ पुर्याउँदै गए हैन। हो त्यो कुरालाई चाहिँ ठ्याक्कै पछि आएर 1910 को मुलुकी ऐनमा आएर चाहिँ राजेन्द्र विक्रम शाह साँची छ, त्यतिखेरका चाहिँ धुरन्धर पण्डितहरूलाई भेला पारेर जङ्गे राणाले चाहिँ के गरे, 1910 को मुलुकी ऐन तयार गरे। त्यो मुलुकी ऐनले चाहिँ के गर्यो त भन्दाखेरि वास्तविक औपचारिक रूपमै हैन, कानुनी रूपमै हिन्दू एउटा चाहिँ आजको वर्तमानमा हिन्दू भनिएको त्यो वैदिकलाई चाहिँ अथवा त्यसमा चाहिँ चतुर्वर्ण व्यवस्था भन्छ अथवा यो चाहिँ वर्णाश्रम व्यवस्थालाई चाहिँ मजबुत बनाएर नेपालमा अहिले सनातन भनेर राज गरेको यो हो इतिहास हैन। यसको नालीबेली यति हो। तर अब त्यसमा ओकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तो अनेकौँ त्यसमा चाहिँ यो हिन्दूलाई के अरे चाहिँ वैदिकलाई वैदिक चाहिँ यो धर्मलाई चाहिँ उनीहरूले जुन धर्म भन्छन् वैदिक धर्मलाई चाहिँ इस्टाब्लिस गर्नको लागि उनीहरूले ठुलो सङ्घर्ष गरेका छन्। अब पूर्वमा तपाईँ हामीले गयौँ, अब पूर्व जस्तो राईहरूलाई जनाई भिडाउनु खोजेको पृथ्वीनारायण शाहले, बुझ्नुभयो नि, सकेन। पछि यो रणबहादुर शाह, गिरबान युद्ध विक्रम शाहहरूको समयमा चाहिँ लिम्बूहरूलाई पनि जनाई भिडाउन खोजेकै हो हैन, डोकाको डोका जनाई पठाएको, तर सकेन।
सकेन।
त नसकेपछि अब जहाँ जहाँ आक्रमण जुन जुन ठाउँमा सहज तरिकाले आक्रमण गर्न सकिन्छ त्यहाँ त्यहाँ आक्रमण गर्दै लगेको हैन। र अहिले अब भनौँ न राजनीतिक त्यहाँ चाहिँ राजनीतिकरण गर्दै त्यहाँ विभिन्न तरिकाले चाहिँ हैन प्रभाव जमाउँदै अब पछि 1962 अथवा 2019 को संविधान नेपालमा जुन बनेको छ देखिन्छ, 2019 सालको जुन राजा महेन्द्रले जारी गरेको संविधानले नेपाल हिन्दू राज्य बनायो, एक भाषा एक धर्म एक भेष भनेर चाहिँ त्यो पुरै स्लोगनै चलाइदियो हैन। अरू धर्मले चाहिँ त्यहाँ उसले धर्मको कुरै गर्न पाएन, किनभने एक धर्म भनेको छ नि त, एक धर्म बाहेक अरू धर्मको कुनै हैन त्यहाँ के अरे चाहिँ वकालत गर्न नपाइने, भाषाको हैन, अब चाहिँ सबै चिजको जस्तो कस्टम ड्रेसको हैन, यी सबै चाहिँ सिल गर्दै नेपाललाई चाहिँ कठोर रूपमा चाहिँ हिन्दू के अरे चाहिँ हिन्दू सनातनी वैदिक भनेको छ। यो केही नभएर यो चाहिँ वैदिक हो, यो वैदिकलाई चाहिँ यसरी चाहिँ मजबुत बनाएको भनेको चाहिँ कानुनी रूपमा ठोस रूपमा 1910 को मुलुकी ऐन हो, त्यसपछिको 2019 को, त्यसपछि 47ले संवैधानिक बनायो।
अब त्यसपछि अहिले 2072 को संविधानले अझै पनि त्यसलाई चाहिँ जुन यत्रो लामो सङ्घर्षपछि ल्याएकोले गर्दाखेरि उनीहरूले झुन्ड्याएछ, सनातन भनेको छ।
जोड दिएको छ।
सनातन भनेको वर्तमानमा चलिरहेको हिन्दू भनेर चाहिँ आज पनि पाइन्छ। आज जसरी भए पनि घुमाइफिराइ हिन्दूमै बनाएको छ। हो, यसरी चाहिँ यो देशमा एउटा चाहिँ वैदिक व्यवस्थाको चाहिँ एउटा जग यसरी सुरुवात गरिएको छ। तर त्योभन्दा अगाडिदेखिको होइन, हाम्रा पुर्खाहरूको एउटा जुन जीवनसँग अथवा हाम्रा चाहिँ जुन आराध्य देव हाम्रा पारिवाङ सुम्निमा भन्छौँ हामी, उसको सन्तान भन्छौँ होइन, अथवा कसैले चाहिँ अब युमा थेवा भन्ला, कसैले चाहिँ के भन्ला होइन, सबैको आफ्नो छ नि त। हो, त्यो आधारमा हामीले हेर्ने हो भने त त्यो त अब त्यतिखेर नै उनीहरूले चाहिँ एट्याक गर्दै आइसकेको थियो कि। त्यसले गर्दाखेरि ठ्याक्कै भन्नुपर्दाखेरि सबैभन्दा धेरै भनेको 1559 पछि अथवा यो चाहिँ गोर्खा विस्तार, जब गोर्खा क्याप्चर भयो नि त्यसपछि नै नेपालमा चाहिँ यो 500 वर्षदेखि चाहिँ एक छत्र राज गरिरहेको देखिन्छ।
धेरै नामपछि तपाईँले एकदमै पृष्ठभूमि सरस्वती बताइदिनु भयो, धन्यवाद।
हजुर।
धेरै नाम राखिएको छ जुन यो हिन्दूको, तर समग्रमा तपाईँले भन्नुपर्दा के हो नाम?
समग्रमा भन्नुपर्दाखेरि अहिलेसम्म प्रमाणिक सत्य तथ्य के हो भने वेदमा आधारित हो, वैदिक हो, योभन्दा अन्यथा केही पनि होइन।
वैदिक चाहिँ हो नै।
वैदिक किनभने वेदकालीन हो नि त। जति बेला वेदको अब वेद भनिएको छ, जो उनीहरूले सबैभन्दा मान्ने भनेको वेद हो होइन। जस्तो रामायण महाभारत पछि हो, त्यो त युद्ध कथाहरू मात्र हो कि। त वेद भनेको चाहिँ रियलमा हेर्दाखेरि चाहिँ वेद हो। त वेदको रचना भनेकै 1450 इपूमा भएको देखिन्छ। त्यो पनि उताबाट युरेसियाबाट चाहिँ जस्तो आर्यहरू चाहिँ होइन, उनीहरू माइग्रेट भएर चाहिँ आइरहँदाखेरि नै त्यो कुराहरू चाहिँ बनेको देखिन्छ के। त्यो कुरा त विभिन्न चाहिँ पुष्टि भइरहेकै कुरा हो नि।
नेपाली क्रिस्चियनलाई विदेशी धर्म भनेर भनिएको छ, नामाकरण दिएको छ। अनि जहाँ हामी हेर्छौँ भने हिन्दू धर्म अर्थात् हिन्दू पनि इन्डियाबाट आएको रहेछ है, हिन्दुस्थानबाट आएको रहेछ, विदेशी धर्म हो। त्यो नेपाल र इन्डिया के एउटै देश हो?
नेपाल र इन्डिया एउटै देश भन्ने त होइन, किनभने तत्कालीन समयमा एउटा समग्र भन्नु पर्दाखेरि एउटा भूभाग एउटा महाद्वीपमा आधारित थिए अथवा ती समुद्रले छुट्याएका थिए। त्यो समय एउटा त्यो सन्दर्भमा फरक कुरा भयो। अब त्यतिखेरको अब जम्बुद्वीप भन्छ, जम्बुद्वीप भन्ने बित्तिकै त उनीहरू त सबै जम्बुद्वीपै भनेर भन्न पनि बेर छैन। तर अहिले हामीले हेर्ने हो भने वर्तमानमा चाहिँ हामीले तथ्यमा हेर्ने हो भने जब सिमाना कायम भयो नि होइन, त्यसपछिको भारत, त्यसपछिको नेपाल हो कि। अब अहिले त्यतिखेर त के थियो, त्योसँग हामी सरकारै छैन नि। किनभने त्यतिखेर जस्तो त्यतिखेरको समयमा चाहिँ भारत र नेपालको स्पष्ट सिमाना कहाँ थियो भन्ने कुरा अझै पनि त क्लियर छैन नि होइन। त्यो कुरा भनेको पछि राजनीतिक परिस्थिति, हरेक अब एउटा सामाजिक परिस्थिति चाहिँ भूगोल, त्यहाँको समुदाय होइन, यो त्यो एउटा परिवेशले सिर्जना गरेको त हो नि होइन। त्यो त एउटा अब भूगोल छुट्टिएको जस्तो चिन जापान के अरे चिन भारत होइन नेपाल यसरी छुट्टिएको भनेको यो धेरै पछिको कुरा हो कि,
पछिको कुरा।
यो वर्तमानको कुरा हो होइन। तर
नेपाल भन्दाखेरि यो इन्डिया त थिएन रे, यो तपाईँलाई कति सत्य थाहा छ?
नेपाल भन्दा होइन, यस्तो हो, नेपाल भन्ने कुरा चाहिँ त्यतिखेरको तत्कालीन नेपाललाई हामीले हेर्ने हो भने चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर हो, त्योभन्दा अरू नेपाल होइन के।
अरू सबै देशलाई
त्यतिखेरको नेपाल चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर हो, यही हो नेपाल रियलिटी होइन।
भनिन्थ्यो।
जस्तो अहिले तपाईँले हेर्नु हो भने पूर्वमा याक्थुम लाजे भनेर चाहिँ भन्छ। याक्थुम लाजे भनेको यो चाहिँ उपत्यका, काठमाडौँ उपत्यकाको चाहिँ जुन नेपाल गाभिनुभन्दा अगाडि त्यो यो चाहिँ समग्र गोर्खामा गाभिनु, यो उपत्यका गोर्खामा गाभिनुभन्दा अगाडिको नेपाल चाहिँ यो भनेको चाहिँ काठमाडौँ हो, भक्तपुर ललितपुर हो होइन। त्यसपछि जब गोर्खामा गाभिएपछि यो गोर्खा पनि नेपाल भन्यो होइन। जब चाहिँ पूर्वतिर चाहिँ खम्बुवान बन्यो, खम्बुवानमा चाहिँ जति यो 1829 को कुरा हुनसक्छ, त्यतिखेर चाहिँ पोखरेल होइन, पोखरेल थरका एकजना चाहिँ बाहुनले चाहिँ षड्यन्त्रबद्ध तरिकाले सुनकोसीको तीरमा चाहिँ हतियार छिराएर पृथ्वीनारायण शाहलाई बोलाएर त्यो खम्बुवान फत्ते गराएको हो होइन। त्यो खम्बुवान फत्ते गराएर चाहिँ नेपाल भयो खम्बुवान पनि। त्यसपछि 1831सम्म पुग्दाखेरि 17 चोटि चाहिँ आक्रमण भयो याक्थुम लाजेमा। त्यतिखेरको चाहिँ सन्दर्भमा नुनपानी सन्धि भयो। नुनपानी सन्धि भएपछि तत्कालीन याक्थुम लाजे पनि के भयो, नेपाल भयो के होइन। त्यसो भएकोले वर्तमान नेपाल हो। तर तपाईँले प्राचीन नेपालको कुरा गर्ने हो भने त त्यो नेपाल भनेको काठमाडौँ, भक्तपुर, ललितपुर हो। त समग्रमा हेर्दाखेरि चाहिँ यसरी आउँछ।
ठिक छ, समयको अन्ततिर पनि हामी आइरहेको छौँ।
हजुर।
मैले तपाईँलाई सोध्नु बिर्सेको र तपाईँले भन्नै पर्ने केही हाम्रो दर्शक अगाडि छ भने हजुरले केही कुरा राख्न सक्नुहुन्छ।
होइन, अब समग्रमा धेरै अब भनेर अब पनि काम छैन होइन।
जसरी
जति पनि भन्नुपर्ने कुराहरू त आइसकेका छन्। त मैले अब फेरि पनि मैले चाहिँ मेरो जोड के हो भने हामी यो देशका उत्पीडित उपेक्षित बनाइएका, हामीलाई अल्पसङ्ख्यक धार्मिक रूपमा चाहिँ विभेदमा पारिएका होइन, जातीय रूपमा शोषित पीडितहरू होइन, अल्पसङ्ख्यक बनाइएकाहरू, समग्रमा एउटा चाहिँ दलित भनेर चाहिँ विभेदित भएकाहरू हामी एक भएर हाम्रो एउटा चाहिँ हिस्सेदारी, हाम्रो अधिकार, हाम्रो न्यायको निम्ति चाहिँ हामी एकजुट हुनुपर्छ होइन। त्यसको हामी सदैव होइन एउटा चाहिँ लागि पहल कदमी गर्नुपर्छ र त्यो पहल कदमी लिनको लागि एमएनडिजी सधैँ तयार छ भनेर म भन्न चाहन्छु।
यो एमएनई डिडी जुन तपाईँले भन्नुभयो, एमएनई डिडी, यो मुख्य व्यक्तिलाई मात्रै नामाकरण दिइन्छ कि अरू केही पनि हुन्छ?
एमएनडिजी होइन, यस्तो हो, एमएनओडिजी भनेको चाहिँ जस्तो एमएनओ भन्ने थियो होइन, तर एमएनओडिजी भनेको चाहिँ जस्तो त्यो चाहिँ डाक्टर गोपाल गुरुङलाई चाहिँ एमएनडिजी भनेको हो कि, बुझ्नुभयो नि।
एमएनओ डिडीको फुल फर्म के हो? ए
त्यो चाहिँ संस्थापकको नाम चाहिँ जोडिएको हो, त्यसले गर्दाखेरि त्यो चाहिँ पहिला नाम राख्दाखेरि चाहिँ त्यसरी गरिया हो। त्यसले गर्दाखेरि चाहिँ जब उहाँको निधन भइसकेपछि केही अब एउटा भनौँ न एउटा नीतिगत कुराहरूको कारणले गर्दाखेरि अब यो एमएनडिजीको स्थापित भयो। स्थापित हुँदाखेरि चाहिँ के राख्ने त, एमएनओ त अलरेडी छ, तर त्यसमा डिजी चाहिँ जोडिएर चाहिँ आएको होइन। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ खास भ्रम पर्नुपर्ने अवस्था केही पनि छैन। त्यो गोपाल गुरुङ, डाक्टर गोपाल गुरुङको नामलाई नै गरेको त्यसमा।
संस्थापक कुरा भएको खुसी लाग्यो धेरै। तपाईँले व्याख्यात्मक कुरा लगायत सबै स्पष्टीकरण लगायत आफ्नो मङ्गल भनेको के हो भन्ने सन्दर्भमा धेरै राम्रो कुरा गर्नुभयो, यहाँलाई धेरै धन्यवाद छ। र विशेष गरी मङ्गल भनेको चाहिँ मलाई पनि एउटा मङ्गल मगर हो, मगर भएकोले मङ्गल होला भनेर सोचेको थिएँ, तर यो एउटा संस्थापक तरिकाले हेऱ्यौँ भने हामी सबै पनि मानव जातिले सही ठाउँलाई हामी नेतृत्व गर्छौँ भने, सही ठाउँमा हामी हिँड्छौँ भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ। र अर्को कुरा रहेको छ, हामी कसैको दबाबदेखि छुटकारा पाउने कुराहरू, अब मुक्ति नै पाउँछ चाहिँ यो चाहिँ नभनौँ, किनभने मुक्ति पाउनको लागि चाहिँ फेरि पनि रिटर्न हुँदैन, तर यो छुटकारा चाहिँ पाउने कुराहरू छ। र कतिपय कुरा त उहाँहरूको एजेन्डा छ र उहाँ एकदमै विभिन्न ठाउँमा पावरफुल व्यक्ति लगायत। एउटा मात्रै प्रश्न गर्छु, आज म मङ्गल भएँ, अब आजदेखि नै म एमएनओ डिडिजी हुन्छु कि हुँदैन? एमएनओ डिडिजी
हुन यस्तो हो, त्यसमा तपाईँ जन्मसिद्ध एउटा तपाईँ वर्णको आधार, वंशजको आधारमा तपाईँ मङ्गोल वंशज हो होइन। तपाईँ यो देशको एउटा भनौँ न, यो देशको एउटा इतिहासलाई हामीले हेऱ्यौँ भने तपाईँ यो देशको मूल बासिन्दा हो होइन। अब यो तपाईँ स्वाभाविक रूपमा हो। अब एउटा वैचारिक र विचारको एउटा भन्छ नि, तपाईँले विचारलाई चाहिँ यदि यो कुरालाई चाहिँ तपाईँ सहमत, जस्तो हामीले जुन कुरा उठाइरहेको हुन्छौँ, तपाईँ धर्मनिरपेक्ष चाहिँ साँच्चीकै यो देशमा चाहिन्छ भन्ने हो भने होइन, धर्मनिरपेक्ष यो देशमा चाहिँ असल लोकतन्त्र चाहिन्छ नै भन्ने हो भने त अब यो कुरा तपाईँले चाहिँ बन्नको लागि केही बाटो छेक्दैन, तपाईँले कुनै बाटो छेक्दैन।
यो भन्न चाहनुहुन्छ?
एकदमै। जो कोही तपाईँ एउटा चाहिँ यो सही हो, यो सत्य हो भनेर तपाईँलाई लाग्छ भने तपाईँलाई त्यसमा कुनै अवरोध हुँदैन।
एकदमै त्यो भन्न चाहनुहुन्छ।
एकदम।
आदरणीय दर्शक महानुभावहरूमा विशेष गरी आज हामी एकदमै सामाजिक सञ्जालमा तपाईँले प्रत्यक्ष चिन्नुहुने व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ एमएनओ डिडिजिजीबाट। उहाँ चाहिँ एकदम पावरफुल व्यक्ति हुनुहुन्छ। सायद यसको कुराहरू चाहिँ हजुरले थाहा पाइसक्नुभयो कि हामीले क्रिस्चियनिटी के हो र जुन मङ्गल भनेको के हो र देशमा विभिन्न नेतृत्व गर्ने नेतृत्वकर्ता चाहिँ हामीलाई कस्तो प्रकारको छ भन्ने, कस प्रकारको छ भन्ने सन्दर्भमा हामी कुराकानी गरौँ। आउने दिनमा उहाँ जस्तो व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। आज भने एकदमै व्यस्त समय दिएर मङ्गलको बारेमा के हो भन्ने सन्दर्भमा उहाँले एकदमै स्पष्ट गर्नुभयो र उहाँ हुनुहुन्छ जीवन मङ्गल हुनुहुन्छ। आउने दिनमा यस्तै कुराहरू लिएर हामी अगाडि बढ्नेछौँ।
हस् हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद दिन चाहन्छु, तपाईँको व्यस्त समय हाम्रो लागि दिनुभयो।
हस्, धन्यवाद। तपाईँले पनि यो मौका दिनुभयो, धन्यवाद।
हस्, हस्, हस्।